बोकालाई लगभग लगभग तपाईँको यो 1 क्विन्टलको छ होइन, 1 क्विन्टलको छ यो लगभग यो लाख रुपियाँ पर्छ भनौँ न यति बोकालाई अहिले त्यति चाहिँ पर्छ अहिले।
हजुर हजुर, हाराहारी त्यो चाहिँ पर्छ। ए हजुर
रोपनी यहाँ मेरो त्यही 5 रोपनी जति जग्गा हो यो।
हजुर,
अहिले 14-15 रोपनी जग्गामा फेरि प्लस गरेको छु।
ए आजभोलि हजुर
हजुर, तर यो सर रोपनीसँग भन्दा पनि यसलाई हामीले कसरी मलजल गर्छौँ भन्नेसँग चाहिँ आम्दानी लिने कुरा चाहिँ त्यसमा डिपेन्ड हुँदो रहेछ सर। यो यहाँ मेरो धेरै छैन सर, पोल मसँग 180 पोल छन् सर।
हजुर, 5 रोपनीमा।
यो 5 रोपनी जग्गामा 180वटा पोल छन्।
हजुर हजुर,
यो 180 पोलमा मैले यसपालि चाहिँ लगभग लगभग 20 लाख जतिको ड्रागन बेच्ने आकलन गरेको छु।
फुल ब्लड।
यो खोरमा यो ब्लकमा चाहिँ सबै फुल ब्लडहरू नै छन्।
हजुर, ए सबै फुल ब्लड हुन्?
हो, यो पठाङ्ग्राहरू हुन् होइन।
हजुर,
यो बोयरमा पनि अहिले विशेष गरी नेपालमा कालाहारी भन्छ क्या सर, यो राता बाख्राहरू चाहिँ कालाहारी भन्छ।
कालाहारी। हजुर हजुर
यसको पनि थोरै हामी विकास गर्दैछौँ अहिले ब्रिडको रूपमा हामीसँग कालाहारीको बोका छ होइन।
हजुर। नमस्ते, आज म चैनपुर नगरपालिका वडा नम्बर 10 मा छु। यो तपाईँले मेरो पछाडि देख्नु भएको छ नि यो फार्म, यहाँ बोयर बाख्रा पालन गरिएको छ। साथै यो ठाउँमा करिब 100 रोपनीमा कृषि फार्म सञ्चालन गर्नुहुने मसँग आज एकजना कृषक हुनुहुन्छ, युवा कृषक। उहाँले यो व्यवसाय कसरी सुरु गर्नुभयो हैन, यो व्यवसाय सुरु गर्दाका चुनौतीहरू के के छन् र सम्भावना के छन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा उहाँसँगै बुझौँ है। हजुरलाई स्वागत छ, नमस्ते।
हजुर नमस्कार नमस्कार, एकदम ठिकठाक छु।
सन्चै हुनुहुन्छ है? तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो परिचय दुर्गाबहादुर कटुवाल मेरो नाम, ठेगाना शङ्खसभा, चैनपुर नगरपालिका वार्ड नम्बर 10 शङ्खसभा, खराङ।
हजुर, अहिले के गर्नुहुँदैछ?
म अहिले विशेष गरी कृषिमा, पशुपालन सँगसँगै फलफुल खेती होइन, बाख्रा पालनमा, ड्रागन खेती त्यस्तै त्यस्तै।
हजुर हजुर, ए यो तलको खोर अहिले तपाईँको बाख्रा खोर हामी हेर्न सक्छौँ है।
हजुर मजाले।
कहिलेदेखि पाल्नु हुँदैछ बाख्राहरू?
यो विगत 7 वर्षदेखि म चाहिँ कृषिमा जोडिएको छु।
हजुर हजुर, 7 वर्ष अगाडिबाट।
विगत 7 वर्षदेखि।
जाउँ हामी खोरतिरै जाउँ। 7 वर्ष अगाडिदेखि कृषिमा जोडिनु भयो है।
हजुर
यो बाख्रा पालन पनि त्यति बेलैबाट हो
एकदम त्यति बेलैबाट।
सुरुवात, 7 वर्ष अगाडिको?
हजुर हजुर,
अहिले चाहिँ तपाईँसँग कुन बाख्राहरू छन् प्राय?
मसँग बोयर,
सबै?
सबै बोयर हो।
अह
मसँग एउटा दुईवटा क्रसमाहरू छन्, नत्र सबै मसँग बोयरहरू नै हो।
हजुर, ए राम्रो बनाउनु भएको छ नि खोर पनि।
ठिकै छ सर।
यो डिजाइन आफ्नै हो?
यो डिजाइन यसो सामान्य आफैले चाहिँ परिकल्पना गरेर गरे हो, त्यसमा खास त्यस्तो चाहिँ ऊ छैन, सामान्य हिसाबले।
हजुर, होइन तर तपाईँको जस्तो अन्य कृषकहरूसँग म धेरैजना कृषकहरूसँग जोडिराखेको हुन्छु होइन, तपाईँको यसो हेर्दाखेरि संरचना मलाई किन ठिक लाग्यो भने जस्तो बाख्रालाई चाहिँ एउटा केज फलामकै होइन, ढुँड पनि अति व्यवस्थित।
हजुर हजुर,
यो सुरुवात नै यसरी नै भयो कि यो पछि बढाउनु भएको?
यो मैले पल्लो खोर बनाएँ सुरुमा, पल्लो खोर बनाएँ।
हजुर
हरेक खालका झैझमेलाहरू छन्। अब चाहिँ राज्यका विभिन्न नीति नियमहरूले गर्दा पनि विशेष गरी मैले स्थानीय स्रोत साधनलाई चाहिँ प्रयोग गर्न नसकेको हो।
हजुर, ए ए
त्यसरी चाहिँ म तपाईँसँग यो विषयमा जोडिन चाहेँ कि खासमा।
ए ए अहिले जस्तो तपाईँले ठ्याक्कै यो बाख्रा पालिरहनु भएको छ नि, स्टार्टिङमा कतिवटा बाख्राबाट सुरु गर्नुभयो?
हजुर, मैले स्टार्टिङमै 20 माउ बाख्रा थिए मसँग, तर मसँग त्यति बेला लोकल बाख्राहरू थिए होइन।
20मा। हजुर हजुर
लोकल बाख्राबाट मैले सुरु गरेँ हो। बिस्तारै नै अब बाख्रा गर्ने भनेर चाहिँ बाख्रामा चाहिँ छिरिसकेपछि बाख्रामा पनि बोयर चाहिँ राम्रो भन्ने कुरा, बोयरको चाहिँ एकदमै ठुलो मुहिम पनि थियो नेपालमा आजभन्दा अब 5-7 वर्ष अगाडि।
हजुर हजुर,
अनि त्यही चाहिँ दलदलमा म पनि यो पेसामा प्रवेश गरेँ भनौँ न।
लगानी कति हो सुरुको? म ठ्याक्कै सोधेको तपाईँलाई।
लगानी त सर अब यो दुईवटा खोर बनाउँदाखेरि मेरो लगभग लगभग यहाँ 30 लाख क्रस गरिरहेको छ यो संरचनामै होइन।
हजुर हजुर,
बाख्रा त्यति बेला मैले चाहिँ 4,10,000सम्मको चाहिँ बोका चाहिँ खरिद गरेँ हो, एउटै बोका होइन, गोटाको एउटै बोका बिउ बोका चाहिँ 4,10,000सम्मको चाहिँ मैले खरिद गरेको हो होइन।
गोटाको? गोटाको? हजुर हजुर हजुर,
त्यो भएपछि लगानी लगभग लगभग मेरो 50-55 लाखभन्दा माथि बाख्रामै लगानी भयो सुरुमै।
सुरुमै।
जब मैले त्यो अहिले तपाईँलाई सुरुमा पनि जोडेँ नि, 20मा चाहिँ लोकल बाख्राबाट सुरु गरेँ भने त्यो मैले म 6 महिना 7 महिनाभन्दा त्यो बाख्राहरूसँग रहिरहिनँ के, मैले त्यो बाख्रालाई फेरि हटाएर तुरुन्तै
हजुर हजुर हजुर, ए ए हजुर हजुर
चाहिँ बोयरमै प्रवेश गरिहालेँ हो।
हजुर। यो जस्तो अब अहिले तपाईँले भन्नुभयो नि एकचोटि हुइम चलेको थियो भनेर होइन, धेरैजना कृषकहरू चाहिँ बोयर बाख्राबाट विस्थापित हुनुभएको अवस्था छ अहिले।
हजुर।
तपाईँ टिकिरहनु भएको छ, कसरी टिक्दै हुनुहुन्छ?
यो धैर्यता हो सर, सबैभन्दा ठुलो कुरा। हामी जे गरिन्छ होइन, यसमा धैर्यता सबैभन्दा ठुलो कुरा, लगनशीलता भन्ने कुरा आफ्नो ठाउँमा छ सर।
हजुर हजुर हजुर।
सँगसँगै धैर्यता चाहिँ एकदमै हुनुपर्छ सर।
हजुर।
यो धैर्यता भएन, एकदम हडबड भयो, तत्कालै चाहिँ मान्छेलाई चाहिँ अब आम्दानी चाहिँ खोज्न थाल्यो भने चाहिँ समस्या छ सर।
हजुर। हजुर।
त्यसमा पनि यो कृषिमा त निरन्तरता, धैर्यता भन्ने चिज भएन भने सम्भव छैन क्या सर।
एकदमै गाह्रो छ है।
हो, तपाईँलाई सानो एउटा उदाहरण दिउँ न।
हजुर।
अब यहाँ मैले फार्ममा काम गर्ने मान्छे विभिन्न थरीका चाहिँ विभिन्न चाहिँ मान्छेहरू राखेँ। अब उनीहरूलाई तपाईँको चाहिँ कस्तो भने मान्छेलाई अब त्यो धैर्यता नहुने के, आज काम गर्छ भरे पैसा लिएर जाने त्यो टाइपको भयो भने उसलाई आनन्द भयो होइन।
हजुर। हजुर। हजुर।
अब तर तपाईँको एक महिना कुर्न नसक्ने उसले होइन, तलब आउन्जेल कुर्न नसक्ने, त्यो एउटा सानो उदाहरण दिएको तपाईँलाई मैले।
हजुर।
यो त अझ यसमा त तपाईँको 5-7 वर्ष कुर्नुपर्छ यो कृषिमा, पशुपालनमा त होइन।
हजुर।
यसको चाहिँ लिनको लागि चाहिँ, आउटपुट लिनको लागि चाहिँ होइन।
हजुर।
अनि त्यो भइसके पछाडि निरन्तरता धैर्यता नै हो सर।
हजुर।
धैर्यता निरन्तरता नभएका साथीहरू अहिले यो व्यवसायमा हुनुहुन्न होला सायदै, बिचमा टिक्नु भएन होला सायद।
निकै गाह्रो छ, म टिक्नु भएको छैन, टिक्नु भएको छैन।
हो
अहिले तपाईँसँग नि जस्तो हामी अब यही अलिकति जाँगरिलोमा देखेँ क्या यहाँ मैले, यो उभिएर चाहिँ हामीलाई यसो तरिखरी गर्दैछ अहिले हेर्दैछ होइन।
हजुर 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 हजुर, एकदम फुल ब्लड हो।
यो फुल ब्लड हो? फुल ब्लड।
यो खोरमा, यो ब्लकमा चाहिँ सबै फुल ब्लडहरू नै छन्।
हजुर। ए, यो सबै फुल ब्लड हो नि?
हो, यो पठाङ्ग्राहरू हुन् होइन।
हजुर।
यो बोयरमा पनि अहिले विशेष गरी नेपालमा कालाहारी भन्छ क्या सर, यो राता बाख्राहरू चाहिँ कालाहारी भन्छ।
कालाहारी। हजुर। हजुर।
यसको पनि थोरै हामी विकास गर्दैछौँ अहिले, ब्रिडको रूपमा हामीसँग कालाहारीको बोका छ होइन।
हजुर।
स्ट्यान्डर्ड भन्छ अब यो रातो टाउको सेतो जिउ भएको, यो त हजुरलाई पनि अब ज्ञान पक्कै छ नै होइन।
हजुर। हजुर। जस्तो कस्तो हो भने मैले चाहिँ किन तपाईँहरू जस्तै कृषकसँग जोडिन्छु भने नि, म नेपालमा चाहिँ सम्भावना छैन भनेर विदेशतिर जाने एउटा निकै लामो लर्को छ, ठुलो ताती जान्छ, त्यसमा तपाईँ पर्नुभयो कि पर्नु भएन?
हजुर एकदमै हो। म परिनँ पनि, मैले जिन्दगीमा त्यो सोचिनँ पनि सर, मैले कहिले सोचिनँ विदेश अर्काको गुलामी गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यो सोचिनँ सर होइन।
हजुर। हजुर। हजुर।
कहिलेकाहीँ कस्तो चाहिँ खड्किन्छ भने सर, अब मैले चाहिँ नि अब ब्याचलर गरेको छु। तपाईँको मलाई के चाहिँ लाग्छ भने मैले त्यो जोड्न खोजेको कुरा चाहिँ त्यो पढाइलाई निरन्तरता दिएर नेपालमै जागिर नै गरे भए चाहिँ यो मान्छेले हेर्ने दृष्टिकोण चाहिँ अलिक म प्रतिको, जस्तो अहिले किसान भनेपछि मसँग सबै कुराको सुझबुझ छ होइन। मैले नेपालको चाहिँ भूगोल बुझेको छु, राजनीति बुझेको छु, यहाँको सबै कुराहरू बुझेको छु। तर पनि यो क्षेत्रमा जोडिँदै गर्दा चाहिँ यो क्षेत्रमा जोडिएको मान्छेले चाहिँ केही बुझे हुन्न कि भन्ने मान्छेहरूको दृष्टिकोण नि, जस्तो किसानलाई हेर्ने दृष्टिकोण होइन, मैले त्यो फिल गर्छु क्या सर, मैले त्यो फिल गर्छु।
हजुर। तपाईँले त्यो पनि सामना गर्नु पर्यो त्यो अवस्था फिल गर्नुहुन्छ?
सामान्य रूपमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ 25-30 हजारको चाहिँ जागिर खाने एउटा चाहिँ कर्मचारीले हामीलाई हेर्ने दृष्टिकोण उसको अलिक तलैको लेभलको हुन्छ क्या।
हजुर।
तर हाम्रो आय के हो होइन, हामी कसरी चाहिँ जीविकोपार्जन गरिरहेका छौँ, हाम्रो चाहिँ स्ट्यान्डर्ड चाहिँ कुन लेभलको हो भन्ने कुरातिर ऊ जान्न के।
हजुर। हजुर।
अब यो पेसा त्यस्तो हुँदो रहेछ क्या सर। यो चाहिँ कृषि चाहिँ नेपालमा विशेष गरी अलिकति भनौँ न यो चाहिँ उपेक्षा गरिएको भने जस्तो मलाई चाहिँ त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति होइन यो अलिक गलत पो गरियो क्या साथीहरूको नजरमा चाहिँ।
हजुर। एकदम एकदमै खिन्नता, हीनता बोध अथवा खिन्न खिन्न
म आफूलाई त ठिक गरेको छु होइन, साथीहरूले हेर्ने दृष्टिकोण साथीभाइ यताउता भन्ने विषयमा चाहिँ, किनभने यो क्षेत्रबाट साथीभाइ कमाउने कुरा, साथीभाइ गर्ने कुरा चाहिँ अलिक कम हुँदो रहेछ क्या सर। किन आफ्नो जिउने आफ्नो लागि हो, तर हामीले जिउने समाजमा हो फेरि होइन, जिउने समाजमा हो।
होइन सर, जिउने त आफ्नो लागि हो नि, जसले जे सोचे पनि जिउने आफ्नो लागि हो। त्यो त अलिकति
त्यो हुँदाखेरि तपाईँको अलिकति कहिलेकाहीँ चाहिँ त्यो खालको फिल, त्यो खालको सोचाइ होइन, अलिकति थोरै समय आफूसँग उब्रिएको बेला होइन, अनि यसो सामाजिक सञ्जालमा बेलुका यसो चाहिँ आराम गरेको बेला चाहिँ साथीभाइहरूको चाहिँ हल्लीचल्ली यसो घुमफिर गरेको चाहिँ फोटो भिडियोहरू पोस्ट भएको यसो देख्दा चाहिँ होइन, किन आफू चाहिँ दिनभरि तपाईँको चाहिँ पसिना बगाएको छ होइन, साथीहरूको चाहिँ घुमफिर त्यो चाहिँ सामाजिक सञ्जालमा यसो उहाँहरूले पोस्ट गरेको हेर्दा चाहिँ होइन कतै अलिक गलतै पो गरियो कि भने जस्तो नि सर।
हजुर। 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 हजुर।
अरू त त्यस्तो त केही नै होइन।
होइन सर, त्यस्तो हामीले सोच्नु हुँदैन।
अरू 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 हिसाबले त म अब एकदम आर्थिक रूपमा पनि म एकदम सन्तुष्ट छु होइन, मैले जे गरेको छु ठिक गरेको छु भन्ने नै लाग्छ मलाई।
हजुर।
अब
भनेपछि यो पेसामा तपाईँ निरुत्साहित हुनुहुन्न, उत्साहित हुनुहुन्छ।
निरुत्साहित चाहिँ छैन सर। निरुत्साहित थिएँ भने यो 7-8 वर्षको यो पिरियड यसरी यो रनिङ हुन्थेन। म त अहिले त यो भनौँ न यो स्पिड मेरो चाहिँ अहिले काम गर्ने म बढाइरहेको छु। अहिले तपाईँको मैले अहिले परिचय दिँदाखेरि बाख्रा कुखुरा ड्रागन भने सँगसँगै अहिले म मेकोडोनिया नट पनि लाउँदैछु अलिक भिर पाखाहरूमा, अलिकति अलिक रुखो पाखा जमिनहरूमा होइन।
ए ए ए हजुर।
मलाई त लाग्छ अबको 5-10 वर्ष पछाडि यहाँको मेरो जति पनि भएको जमिनहरू होइन, त्यत्रो धेरै जमिन त छैन, लगभग 100 रोपनी जति जमिन होला बाउबाजेको होइन।
हजुर हजुर।
त्यो प्रत्येक जमिनलाई चाहिँ एउटा सुनको टुक्रासँग चाहिँ कम्पेयर गर्ने गरी, कम्पेयर गर्न मिल्ने गरेको मैले चाहिँ त्यसरी काम गर्न खोज्दैछु क्या सर। अहिले जस्तो हामीलाई त यो बाँदर एकदम धेरै लाग्छ यहाँ, बाँदरको एकदम ठुलो यहाँ चाहिँ आतङ्क नै छ।
यतातिर। हजुर।
म त्यो बाँदरलाई के गर्ने भन्ने विषयमा पनि एकदमै कसरी कन्ट्रोल, कसरी नियन्त्रण गरेर चाहिँ आफ्नो व्यवसायलाई अगाडि बढाउने भन्ने विषयमा पनि धेरै सोचेँ मैले। अहिले मैले 700 पोल ड्रागन भर्खर यसपालि सुरु गरेको छु।
ए ए हजुर।
त्यहाँ चाहिँ मैले कम्पाउन्ड गरेर माथि करेन्ट छोड्ने एउटा झड्का मिसिन, एउटा झड्का चाहिँ दिने त्यो पाउँदो रहेछ, त्यो हो अर्थिङ जस्तो टाइपको, त्यो बाँदर नमर्ने तर त्यहाँ आउन नसक्ने त्यो तरिकाको चाहिँ मैले परिकल्पना गरेर त्यो मेरो कामै सुरु भइसक्यो त्यो होइन, कामै सुरु भइसक्यो होइन।
अर्थिङ दिने। हजुर। ए काम सुरु भइसक्यो। हुन्छ, अहिले हामी त्यो पनि त्यसलाई हेरौँला होइन।
ठिक छ
अलिकति यसको थोरै अब प्राविधिक कुरा मलाई जोडिदिनुहोस् ल सर।
हजुर।
यो जखु छ नि एउटा निकै गजबको, यो कुन जात भन्नुभयो हजुरले?
हजुर, यो बोयर फुल ब्लडै हो, यो कालाहारी भन्छ सर होइन, कालाहारी भन्छ यो रातो उसलाई चाहिँ कालाहारी भन्छ।
ए यसलाई चाहिँ? हजुर हजुर। ए
तपाईँको स्ट्यान्डर्ड रातो टाउको सेतो जिउ भएकोलाई स्ट्यान्डर्ड भन्छ, स्ट्यान्डर्ड बोयर भन्छ, यसलाई कालाहारी भन्छ होइन।
हजुर। यो कहाँदेखि ल्याउनु भयो हजुरले?
यो खास हाम्रो जगतपुर एग्रोको प्रोडक्ट हो। त्यहाँबाट चाहिँ बिस्तारो बिस्तारो हाम्रो चाहिँ धनकुटामा एकजना मेरो चाहिँ आदरणीय गुरु हुनुहुन्छ, देवी नेङमाङ भन्ने सर हुनुहुन्छ, उहाँसँग सम्पर्क समन्वय भएर यो खासमा उहाँको फार्ममा जन्मेको बच्चा हो, उहाँको फार्ममा जन्मेको बच्चा हो।
हजुर। हजुर। ए उहाँको फार्ममा जन्म्यो। हजुर।
यो खास उहाँले पनि जगतपुर एग्रोबाट ल्याउनु भएको हो।
ए हजुर। यसलाई कति पऱ्यो सर ब्रिड ल्याउँदा?
होइन सर, यो चाहिँ मैले अघि भने नि हजुरलाई, सुरुमा मैले चाहिँ 4,10,000 हालेर बोका ल्याएको हो होइन।
हजुर। ए हजुर हजुर।
त्यसपछि त्यही बोका चाहिँ अब हामी एक्सचेन्ज गर्छौँ क्या सर। अब यो मेरो फार्ममा आयो, यो फार्मबाट मेरो फार्मबाट अर्को फार्ममा जान्छ, त्यो फार्मको मेरोमा आउँछ होइन।
ए ए हजुर।
त्यो भएपछि अहिले त अब 4,10,000 त पर्दैन, यति बोकालाई लगभग लगभग तपाईँको यो 1 क्विन्टलको छ होइन, 1 क्विन्टलको छ यो, लगभग यो लाख रुपियाँ पर्छ भनौँ न यति बोकालाई अहिले, त्यति चाहिँ पर्छ अहिले।
हजुर हजुर। हाराहारी त्यो चाहिँ पर्छ। ए ए हजुर
हजुरलाई म यहाँ देखाउँदैछु। यो चाहिँ मेरो मैले सुरु गर्दाखेरि सुरुवात ती दिनमा चाहिँ नि बनाएको संरचना बनाएको खोर हो यो।
हजुर।
यसमा चाहिँ धेरै मैले स्थानीय स्रोत साधनलाई नै प्रयोग गरेको छु सर।
ए ए हजुर।
यसमा म हजुरलाई यो ठ्याक्कै बोयर कसरी चिन्ने, बोयरको गुणहरू कस्तो हुन्छ भन्ने कुरा मोटामोटी झलक्क आँखाले हेर्दाखेरि चाहिँ गर्ने कुरा म हजुरलाई थोरै बताउँछु सर।
हजुर हजुर हजुर। ए हुन्छ हुन्छ सर।
जस्तो
यी चाहिँ हाम्रा सबै अहिले पाठाहरू
यी पाठाहरू हुन्छ सर, यी पाठाहरू भनेको तपाईँको 2-2.5 महिनाका पाठाहरू हुन्छ सर यिनीहरू हो, यिनीहरू 2-2.5 महिनाका पाठाहरू हुन् होइन सर।
यिनीहरू सबै? ए ए हजुर।
यी सबै अहिले दुध खाँदै गरेका पाठाहरू हुन्।
हजुर हजुर।
जस्तो हेर्नुहोस् सर, अब यो तपाईँको चाहिँ नि 2.5 महिना लगभग 3 महिना भयो होला यो पाठी।
यो पाठी हजुर, पाठी हो?
यो पाठी यो अहिले तपाईँको 35 केजी हाराहारी यसको वेट छ सर।
हजुर
एकदमै हेभी हुन्छ यो चाहिँ, हेर्दा चाहिँ सानो देखिए पनि यसको चाहिँ तपाईँको एकदमै मोटो होइन,
हजुर हजुर
एकदमै तपाईँले देख्न सक्नुहुन्छ। यसको चाहिँ गर्दन, यसको भन्छ नि ढाड सोलो डोलो क्या सर।
हजुर। एकदमै मजाले फस्टाएको होइन।
हजुर
ए हामीले यसले समाउन दिन मान्दै छैन नि, अलि भाग्दैछ, नभाग्न हौ, यसलाई देखाउँ भनेको ऊ भाग्दैछ कुरु कुरु। यो फुल ब्लड।
हजुर हजुर
ए सर, जस्तो यो अहिले ठ्याक्कै 2.5 महिना हाराहारी 2 देखि 2.5 महिनाका पाठापाठीहरू छन् यहाँ होइन।
हजुर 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 हो
हजुरले यो बोयरको मार्केट चाहिँ कस्तो छ नि तपाईँहरूकोमा? अब यसरी उत्पादन गर्नुहुन्छ, खट्नु भएको छ, एकदम दुःख गर्नु भएको छ, मार्केट के छ अहिले?
हजुर। मार्केट त यस्तो हो सर, हामीले विशेष गरी यो चाहिँ बिउमा गएन भने मासुमै जाने भन्ने हिसाबमा नै हामीले सुरुबाटै बिउमा बेच्न सकेन भने के भयो त, मासुमा काम गर्ने नि भन्ने हिसाबमा हो सर होइन।
हजुर। ए ए हजुर।
अब मासु त जति पनि खपत भइ नै हाल्छ, मासुको विषयमा समस्या भएन। तर अहिलेसम्म हामीले बोयरलाई यहाँ उत्पादन भएका, मेरो फार्ममा उत्पादन भएका बोयरलाई मासुको रूपमा पठाउनु परेको छैन होइन, बिउकै रूपमा, ब्रिडकै रूपमा गइरहेछ।
ए ए हजुर हजुर हजुर।
अब हिजोको जस्तो मैले अहिले सुरुमा पनि तपाईँलाई भने 4 लाख, 4,10,000सम्मका कुराहरू गरेँ, त्यस्तो केस त अहिले छैन नै होइन।
हजुर हजुर।
तर अहिले तपाईँको अब यी पाठा मेरो लगभग लगभग बेच्न चाहिँ तयारी अवस्थामा रहेका पाठाहरू हुन् सर। अब यी मैले 15-20 दिनमा मार्केटमा पठाउन सक्ने खालका पाठाहरू हुन्।
यिनीहरू हजुर हजुर।
अब त्यो पाठाहरू मैले चाहिँ 25-30 हजार रुपियाँ गोटा होइन चाहिँ मजाले जान्छन् होइन सर।
ए हजुर। ए हजुर हजुर हजुर
अनि अब एउटा बाख्राले तपाईँको दुईवटा त मिनिमम पाठाहरू दिइराखेकै छ भनेको चाहिँ अब तपाईँको चाहिँ भनौँ न 7-8 महिनामा चाहिँ बाख्रा चाहिँ बोका लागेको 7-8 महिनामा मैले चाहिँ अब 60-65 हजार रुपियाँ एउटा बाख्राबाट आम्दानी लिन्छु होइन।
हजुर। हजुर।
त्यो गर्दा ठिकै छ सर, सन्तुष्ट नै छौँ होइन।
एउटा बाख्राले नि सर, एउटा बाख्राले जस्तो 60-65 हजार 8-9 महिनामा दिने भयो हामीलाई होइन, उसलाई हामीले कति खर्च गर्छौँ त्यति समयसम्म अनुमानित?
मार्केट हजुर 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 हजुर। लगभग यसो भनौँ न सर, बाख्रा मेरो सम्पत्तिको रूपमा भयो, जोडी पाठा पाउँछ, एउटा पाठा उसलाई खर्च भयो, एउटा पाठा किसानलाई भयो भनौँ न सर।
हजुर। हजुर, आफूलाई भयो भनेपछि
लगभग लगभग त्यस्तै त्यस्तै हुन्छ होला सर।
यसले त्यति साह्रो अन्याय गरेन।
त्यस्तो अन्याय छैन सर, त्यसको अन्याय छैन।
अन्याय।
फेरि यसको चाहिँ अब मलका कुराहरू छन् होइन, अब यसले दिने मलका कुराहरू छन्, त्यो मललाई पनि हामीले राम्रोसँगले सदुपयोग गऱ्यौँ भने त त्यताबाट पनि लिन सकिन्छ।
हजुर। हजुर।
म त्यतापट्टि पनि लागेको छु होइन, अनि त्यो कुराहरू पनि जोडाउनु।
अहिले सङ्ख्या कति छ सर हजुरसँग अहिले बोयरको ठ्याक्कै हामीसँग माउ पाठा गरेर?
सङ्ख्या मसँग लगभग लगभग माउ पाठा गर्दाखेरि अहिले 70-75वटाको हाराहारीमा होला नि सर, सबै पुछार गन्दाखेरि।
हजुर। सर यसको अलिकति अब नि जस्तो तपाईँको यहाँ चाहिँ अब मजाले पाल्नु भएको छ होइन, यसको खानपिनको कुराहरू चाहिँ के के गर्नुहुन्छ, कसरी म्यानेज गर्नुभएको छ, त्यो पनि थोरै भनिदिउँ न हाम्रो दर्शक श्रोताहरूलाई।
हजुर हजुर। खानपानको कुरा सर त्यस्तो विशेष यसलाई यो छैन, मैले नर्मल दुई चार जातका घाँसहरू लगाएको छु।
हजुर। ए हजुर।
मसँग फेरि धेरै जातका घाँसहरू पनि छैनन् सर, दुई चार जातका घाँसहरू लगाएको छु। यो मेन्दोला, नेपियर होइन, बदामे लगायतका घाँसहरू लगाएको छु।
हजुर।
अनि बिहान बेलुका म चाहिँ यसलाई सन्तुलित दानाहरू नै खुवाउँछु।
ए ए
यो चाहिँ सन्तुलित दानाहरू बनाएर खुवाउने गरेको छु।
हजुर।
त्यस्तो विशेष त्यस्तो भन्छ नि सर, अब एकदमै दिमाग धेरै लाउनु पर्ने, दिमाग धेरै भुट्नुपर्ने त्यस्तो केही पनि छैन क्या सर।
हजुर।
विशेष गरी अब घाँसमै आधारित हो सर यिनीहरू होइन।
त्यस्तो केही छैन है? हजुर। यी किन कराए सर यिनीहरू?
त्यो हो सर यिनीहरू होइन। यिनीहरू अब दुध खाने टाइम पनि हुन लाग्यो सर। अब मान्छे यहाँ आइसके पछाडि होइन, हामी चाहिँ विशेष गरी बिहान र बेलुका खोरमा ट्याक्क प्रवेश गर्ने उ गर्ने एउटा टाइम छ ट्याक्क।
ए आशा लाग्यो। ए ए ए हजुर।
अब मान्छे आउँदै गर्दा यिनीहरूलाई अब आशा लाग्यो होला सायदै। यी लगभग लगभग महिना दिन भएका पाठाहरू हुन्छ सर यिनीहरू।
यिनीहरू। हजुर।
यो सानो पाठाहरू यता छन्। अब त्यो अहिले मैले हजुरलाई देखाएँ त्यतापट्टि अलिकति अगाडिको हामीले विभिन्न कार्यक्रमहरूमा, सरकारी कार्यक्रमहरूमा योभन्दा अगाडि लगभग 50-55वटा पाठाहरू पठाइसक्यौँ क्या सर।
हजुर। ए ए सर अनि जस्तो एउटा वयस्क माउले नि अथवा यतिको माउले यसले दिनमा चाहिँ यहाँ कति दाना खान्छ प्राय?
हजुर हजुर। यसलाई हामीले लगभग लगभग सर दाना चाहिँ हामीले बिहान बेलुका दुई टाइम दाना खुवाउँछौँ।
हजुर।
दुई टाइम दाना दिँदाखेरि यसलाई हामीले 250 ग्राम जति दाना खुवाउँछौँ सर।
ए त्यो ए नापेरै खुवाउनुहुन्छ?
हामी नापेरै खुवाउँछौँ होइन, नापेरै खुवाउँछौँ होइन।
हजुर।
अनि यसलाई फेरि कुन टाइममा कति भन्ने पनि हुन्छ सर। अब यो चाहिँ ब्याउने टाइम बढ्दै जाँदा ब्याइसके पछाडि खुवाउने र तपाईँको चाहिँ अब पाठा छुटाइसकेपछि खुवाउने चाहिँ अलिक फरक हुन्छ होइन, त्यो हुन्छ।
हजुर। हजुर। ए ए ए हजुर। सर यिनीहरू रोग व्याधि लाग्ने, यिनीहरूलाई रोग आउने कुराहरू चाहिँ कतिको छ बोयरहरूमा?
त्यस्तो धेरै व्यापक त छैन सर। अब कहिलेकाहीँ सामान्य समस्याहरू त भइ नै हाल्छ होइन, सामान्य समस्याहरू हुन्छ र त्यत्रो अहिलेसम्म अब महामारीकै रूपमा चाहिँ विभिन्न रोगहरू चाहिँ लागेको होइन, तनाव लिइहाल्नुपर्ने अवस्था भएको त्यस्तो त छैन सर अहिलेसम्म।
हजुर। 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 त्यस्तो छैन है।
हजुर
तपाईँको फेरि अलिकति एकान्तमा पनि रहेछ है, अलि भनेको अलि वातावरणीय हिसाबले।
हजुर हो। यो वातावरणीय हिसाबले भनौँ न, अलिकति भौगोलिक हिसाबले हरेक हिसाबले चाहिँ यो अलिकति कोल्टे पाटोमै पर्छ।
हजुर। कोल्टे पाटो फेरि यातायातको चाहिँ नि एकदमै सहज पहुँच, धेरै यातायात आवागमन पनि नहुने होइन, त्यो हुँदाखेरि शान्त ठाउँ रहेछ क्या।
हजुर। मेरो तपाईँले यातायातको कुरा पनि जोड्नुभयो, मैले थोरै यो विषय थोरै जोडेँ सर।
हजुर।
साथीहरू आउनुहुन्छ, बोका पाठाहरू लिनलाई आउनुहुन्छ, यहाँबाट एक डिल उकाल्नलाई एकदम गाह्रो मान्नुहुन्छ उहाँहरूले नि। त्यति बेला बाटो चाहिँ ट्याक्कै तपाईँले फार्ममै ल्याएको भए चाहिँ अझ गजब हुन्थ्यो भन्नुहुन्छ।
हजुर। हजुर।
तर मैले त्यो सोचिनँ क्या सर, बाटो ठ्याक्कै फार्ममा आइसकेपछि गाडी यहाँ आइपुग्छ, विभिन्न मान्छेहरू डाइरेक्ट यहाँ आइपुग्नुहुन्छ होइन।
हजुर।
तपाईँको चाहिँ त्यसबाट पनि विभिन्न खालका चाहिँ रोगहरू, विभिन्न खालका समस्याहरू मान्छेले त्यो कुरालाई नर्मल लिएर आउँछ, तर त्यहाँबाट विभिन्न खालका समस्याहरू आएको त्यो भएको मैले देखाएको छु क्या सर मान्छेहरूले।
हजुर हजुर।
त्यो भएर पनि मैले चाहिँ एक डिल माथि नै छ बाटो होइन। अब तपाईँले भन्नुभयो सहजै छ यातायातको चाहिँ भनौँ न सहजता नै छ सर, त्यस्तो गाह्रो छैन यहाँसम्म आइपुग्नलाई बाटोको हिसाबले होइन।
त्यही त अघि आउँदाखेरि मैले विचार गरेँ होइन। हजुर। हजुर।
त्यो ठ्याक्कै फार्ममै चाहिँ आइपुग्दैन, एक डिल चाहिँ एक्सर्साइज गर्नुपर्छ सर यहाँ आइपुग्नलाई।
सर यिनीहरूको मललाई कसरी व्यवस्थापन गर्नुभएको छ?
मैले फलफुलमा पनि लगाएको छु सर म।
हजुर।
अब घाँस खेती भइहाल्यो, घाँसमा पनि मल अलिअलि लगाउनै पऱ्यो।
हजुर। हजुर।
सँगसँगै मैले ड्रागन
हजुर। देखिन्छ यहाँबाट तल?
यहाँ थोरै डिलमा गयौँ भने मेरो एउटा ब्लक चाहिँ देखिन्छ सर।
हजुर।
यो अलिक पुरानो ब्लक हो, यो चाहिँ उत्पादन लिइरहेको छु।
हजुर, जाउँ न। हजुर। यो चाहिँ सरले नि यो बड्क्यौलाहरू पिसाबहरू नअडियोस् भनेर यसरी कोल्टे बनाउनु भएको
हजुर हजुर। यो त्यो पनि हो सर, यो भूगोलै त्यस्तो थियो होइन, अनि मैले ठ्याक्कै त्यसलाई यसरी नै छोडेँ सर।
बिरालो? हजुर। ए यसरी नै प्रयोग गर्नुभयो, जस्तो छ त्यस्तै गरौँ भनेर।
हो हजुर हजुर हो हो।
यो यतापट्टि पनि यो अहिलेको आधुनिकमा नि यसरी नै यस्तो गर्दा चाहिँ आफूले सरसफाइ गर्न पनि सहज भयो नि त होइन?
सरसफाइ गर्न पनि सोच भयो तपाईँको बाख्राहरूलाई, विशेष गरी यो ग्यास, एमोनिया ग्यास क्या सर।
हजुर।
अब यो यहीँ बड्किम्लाहरू रहिरह्यो, यहीँ जमिरह्यो भने चाहिँ विभिन्न खालका चाहिँ नि समस्याहरू होइन सर, त्यो आउँदो रहेछ क्या सर।
हजुर हजुर
हामीले पनि पहिले पहिले सुरु सुरुमा त्यो सरसफाइहरू गरिएन सर, एक वर्षमा चाहिँ मल निकाल्ने काम गरियो होइन, त्यसले अलिक समस्या हो कि जस्तो लागेर चाहिँ यो गरेको, तर अहिले धेरै फरक भयो क्या सर।
हजुर। धेरै फरक भयो है।
बाख्राहरूमा चाहिँ त्यो उज्यालोपना अलिकति भनौँ न, लाइटनेस एकदम त्यो चाहिँ अहिले त्यो राम्रो छ क्या सर हेर्दाखेरि बाख्राहरू।
हजुर हजुर हजुर। ए यो तल ड्रागन बगान
हो
अहिले मनग्गे उत्पादन भइरहेछ है।
हजुर, मैले अहिले राम्रै उत्पादन लिइरहेको छु यसको, ठिकै छ सर।
हजुर। यो कति वर्ष अगाडि लाउनु भएको?
यो 3 वर्ष अगाडि लगाएको मैले।
कति रोपनी जतिमा होला ड्रागन चाहिँ अहिले?
यो यहाँ मेरो धेरै छैन सर, रोपनी यहाँ मेरो त्यही 5 रोपनी जति जग्गा हो यो।
हजुर हजुर।
अहिले 14-15 रोपनी जग्गामा फेरि प्लस गरेको छु हजुर।
ए आजभोलि।
तर यो सर रोपनीसँग भन्दा पनि यसलाई हामीले कसरी मलजल गर्छौँ भन्नेसँग चाहिँ आम्दानी लिने कुरा चाहिँ त्यसमा डिपेन्ड हुँदो रहेछ सर।
हजुर हजुर।
मैले तपाईँलाई थोरै भने, अब मैले 5 रोपनी जग्गा भन्दै गर्दाखेरि अहिले यो भिडियो चाहिँ हेर्ने साथीहरूले, सुन्ने साथीहरूले चाहिँ ए थोरै रहेछ, 2-4 पोल रहेछन् भन्ने त्यो खालको पनि हुनसक्ला। पोल मसँग 180 पोल छन् सर।
हजुर, 5 रोपनीमा।
यो 5 रोपनी जग्गामा 180वटा पोल छन्।
हजुर हजुर।
यो 180 पोलमा मैले यसपालि चाहिँ लगभग लगभग 20 लाख जतिको ड्रागन बेच्ने आकलन गरेको छु सर। अहिले मैले अहिले तपाईँले त्यहाँ सुरुमा आउँदै गर्दा नि त्यहाँ देख्नुभयो, त्यो व्यापारी आइसक्नु भएको छ गाडी लिएर होइन।
180 पोलमै। हजुर हजुर हजुर
आज उहाँले चाहिँ यो पहिलो लट उहाँले आज लगभग लगभग 100 क्यारेट जति आज लाँदै हुनुहुन्छ।
हजुर
त्यहाँबाट 100 क्यारेट जति टिप्न बाँकी नै छ, पाकि नै सक्यो, पाकेकै छ। अहिले त्यहाँ हामीले त्यहाँ गयौँ भने देख्न पनि सक्छौँ होइन, त्यो बगानमा गयौँ भने सँगसँगै त्यही हिसाबले फलाएको छ क्या सर।
हजुर हजुर
यसपालि यो यसपालि भन्दा पनि यसलाई चाहिँ तपाईँको चाहिँ मलको कुराहरू पनि होला सर। अब बाख्राको मलहरू चाहिँ हामी सबै त्यहीँ युज गर्ने हो, त्यो हिसाबले पनि यसलाई मलै हो रहेछ सर।
हजुर हजुर। ए हजुर हजुर
मैले हजुरलाई एउटै पोलमा 80वटासम्म चाहिँ फल लागेको, त्यो चाहिँ वयस्क फल वयस्क भइसकेको देखाउन सक्छु क्या सर एउटै पोलमा।
हजुर। ए हुन्छ जाउँ न सर। अनि यसो अब अघि पनि कुरा त निस्कियो, कृषक हुन अलिकति चाहिँ सामाजिक हिसाबले साथीहरूले हेर्ने दृष्टिकोण चाहिँ केही फरकै पर्छ कि क्या हो भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर हजुर
तर आफ्नो हिसाबले आत्मसन्तुष्टि त हजुर हुनुहुन्छ नि?
हजुर। आत्मसन्तुष्टि एकपट्टिको पाटो भयो सर, सामाजिक पाटो अर्कोपट्टिको पाटो हो होइन।
हजुर। हजुर
अब यो दुइटै पाटोलाई ट्याक्क कम्बाइन गरेर लिएर जान सक्दा चाहिँ अति राम्रो भयो सर होइन।
हजुर हजुर
साथीभाइ हरेक कुराहरू एकपट्टि छोडेर एकपट्टि आफ्नो सन्तुष्टि भन्ने कुरा एकपट्टि हुँदा चाहिँ अलिकति थोरै तालमेल नमिले जस्तो होइन, त्यो कहिलेकाहीँ त्यो खालको चाहिँ भनौँ न कुराहरू खड्के जस्तो फिल हुने क्या सर।
हजुर हजुर हजुर। त्यस्तो चाहिँ हुन्छ है कहिले।
हजुर हजुर।
यो घाँस पनि तपाईँले त प्रशस्त रोप्नु भएको छ क्या हो?
घाँस लगाएको छ सर।
कति एरिया जति होला अहिले घाँस?
घाँस लगभग लगभग मैले 100 रोपनी जति जग्गा भने नि सर, 100 रोपनी जग्गामा तपाईँको सबै घाँसै घाँस, सँगसँगै घाँससँगै फलफुल खेती त्यस्तो छ सर।
हजुर। फलफुल। यो सबै मलको उरुङ हो?
यो मलको रुङ हो सर यो।
आमामा।
अब कसरी फलो भन्नुहुन्छ साथीहरूले होइन, कसरी अब चाहिँ 5 रोपनीमा 180वटा पोलमा यति धेरै चाहिँ कुरा यो हावा कुरा गरे हो कि भन्ने साथीहरूलाई लाग्न सक्ला सर।
हजुर। होइन, यो हामी लाइभ देखाइदिउँ न आज त, लाइभ देखाइरहेको छौँ नि त यो।
तर यो वास्तवमा अब यो हामीले हिजो आधा उधी टिपिसकेको हो सर।
हजुर हजुर हजुर।
अब यसमा तपाईँको यो पाकिरहेको छ होइन, सँगसँगै अब यो चाहिँ हामीले फुल भाँचिसकेको छ, अरू अब बर्ड्स लाग्ने तयारीमा छ होइन सर।
हजुर। फल्दैछ, सुरु हुँदैछ। हजुर।
एकदमै यो चाहिँ अब मलकै करामत होला सर यो चाहिँ खास।
यो लगभग नि अब यहाँ त हाम्रो त डोकाकै चलन छ होइन?
हजुर, डोकाकै चलन हो सर। हजुर, डोका बोरा
यो एउटा झ्याङमा कति डोका होला मल?
हामी हरेक साल 4 देखि 5 डोका चाहिँ एउटा पोलमा अनिवार्य हो सर।
त्यति चाहिँ अनिवार्य सर। जस्तो नि अब मैले एउटा कुरा सोध्न खोजेँ, तर अब यहाँ मैले चाहिँ मल त्यहीँ हाल्दा पनि यो बोटलाई असर गरेको देखाएको छुइनँ।
हजुर हजुर,
यस्तो ठ्याक्कै यसको फेदैमा मल हाल्दा नि असर चाहिँ नगर्दो रहेछ है।
त्यस्तो हुँदो रहेनछ सर।
हजुर
त्यो हुन्छ जस्तो लाग्थ्यो मलाई पनि सुरु सुरुमा।
हजुर
यसलाई चाहिँ अत्यधिक मल र पानी भयो भने उत्पादन यसले जति पनि दिन सक्दो रहेछ सर होइन।
हजुर हजुर हजुर
त्यो फेदमै मल हाल्दाखेरि एउटा के चाहिँ समस्या देखियो भने सर, मुसाहरूले दुःख दियो क्या सर।
हजुर।
जस्तो कुखुराको मलहरू पनि हुन्छ, भुसहरू हुन्छ, त्यो हुँदा चाहिँ जस्तो यो कतै कतै यो चाउरिया छ नि सर, यो मुसाले चाहिँ जरा खाइदिएको छ क्या सर।
ए फेदमै लाउँदा चाहिँ? हजुर हजुर।
यसको अरू समस्या केही पनि होइन, अरू रोगहरू केही पनि होइन, मुसाले जरा खाइदियो क्या सर।
ए ए ए हजुर। मुसा नियन्त्रण गर्ने उपाय केही सोच्नु भएन?
मैले त्यो सोचिहालेको छैन सर, अब सोच्नुपर्छ कि भन्ने चाहिँ भएको छ है सर, किनभने दुई चारवटा पोलहरूमा त्यो खालको समस्या देखिन थालेको छ।
हजुर हजुर हजुर
त्यो भएपछि अब समस्या आएपछि न त्यसको समाधानको चाहिँ कुराहरूतिर जाइन्छ होइन।
हजुर।
यो भर्खर भर्खर यो समस्याहरू देखिन थालेको छ। यो के रहेछ भनेर हेर्दाखेरि मुसा रहेछ क्या सर, भित्र मुसाले चाहिँ जरा खाइदिएको रहेछ खासमा।
हजुर। आमामामा, यसमा त अनि लट्टै लट्टा यहाँ थोरै छ त नि।
यो हेर्नु सर, अब यो लट्टाभित्र पनि यो टिपिसकेको छ हेर्नु सर, यो भर्खर यो दुई चारवटा आज भर्खरै तपाईँले देख्न सक्नुहुन्छ चोटहरू, यो टिपिसकेको छ र पनि अब यो राम्रै छ सर।
ए टिपिसक्नु भएको? हजुर। सर यो हाइट कति छ हौ तपाईँहरूको? समुद्री सतहबाट कति जति हुनसक्छ यो
हाइट यो समुद्रिक सतहबाट त्यस्तै 800-900को हाराहारीमा होला सर, त्योभन्दा प्लस छैन, 800-900।
हाराहारी? हजुर, 800-900 छ है।
हजुर हो।
सिँचाइ छ यहाँ? पर्याप्त व्यवस्थापन छ?
सिँचाइ पर्याप्त छैन सर, सिँचाइ पर्याप्त छैन, हिउँदोमा गाह्रै छ।
हजुर।
अब यसलाई सिँचाइ पनि पर्याप्त हुने र यो खालको मल चाहिँ मैले प्रयोग गरेको छु नि, यो आधारमा त यो अझै उत्पादन चाहिँ बढ्ने हो सर।
हजुर।
यसलाई सिँचाइ यसलाई जति चाहिँ सिँचाइ हुनुपर्ने त्यति सिँचाइ हुन सकेको छैन, गर्न सकेको छैन क्या सर।
सिँचाइ पर्याप्त हुँदाखेरि चाहिँ। हजुर। तपाईँले फेरि मजाले सदुपयोग गर्नुभएको रहेछ नि त। जस्तो अब माथि ड्रागन फलिरहेछ, मुनि घाँस टन्नै छ, अब ऊ माथि बाख्रा छ नि, यो घाँस पनि चाहियो होइन सर?
हजुर हो हो हजुर हजुर
अनि अब यसरी यो कृषि कर्ममा लागिरहँदा नि अब अहिले त के छ भने तपाईँले पनि धेरै सुनेका कुरा, मैले पनि सुनेका कुरा र आम नागरिकहरूले सुन्नुभएको यो कृषि क्षेत्रमा लाग्ने कृषकहरूलाई चाहिँ नेपाल सरकारले धेरै चाहिँ सहयोग गरेको छ भन्ने कुरा पनि सुनिन्छ सुन्न चाहिँ।
हजुर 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 हजुर।
तपाईँ त्यो मध्ये पर्नुभयो कि पर्नु भएन?
म परिनँ सर, म परिनँ, अहिलेसम्म म परिनँ।
पर्नु भएन अहिलेसम्म?
परिनँ भन्दाखेरि तपाईँको चाहिँ नि परेको छु, 15-16 हजारको चाहिँ एउटा अनुदान ल्याएको छु सर मैले होइन। तर धेरै मान्छेहरूले तपाईँको चाहिँ नि यो कस्तो खालको आक्षेप पनि लगाए भन्नुहुन्छ भने त्यो पनि म तपाईँलाई प्रश्न पारिदिन्छु।
हजुर।
अनुदानको आधारमा चाहिँ चलेको पार्टीको एउटा कार्यकर्ता हो यो, चाहिँ फलानु हो यो भन्ने हिसाबमा पनि मान्छेहरूले त्यो खालका चाहिँ टिका टिप्पणी आफ्ना आफ्ना बुझाइ त हुन् मान्छेका होइन, त्यो खालका कुराहरू पनि आए।
होइन यस्तो नि सर, त्यसो भन्नेले त अनि सप्रमाण पेस भयो नि त, होइन?
तर होइन, म त्यतातिर पनि गइनँ क्या सर। फेरि मान्छे अब आफ्नो उसमा उसले भन्दै गर्छ गर्दै गर्छ, म आफ्नो काममा लाग्ने भन्ने हिसाबमा म खास प्रतिक्रिया दिइरहन्न क्या सर।
के झगडा गरिरहनु भन्ने। हजुर। ए
बरु आफै नबुझे जस्तो भइदिने होइन, मैले केही पनि बुझेको छैन भन्ने जस्तो चाहिँ भइदिने, निरीह जस्तो भइदिने होइन, अँ हो भनिदिने होइन, त्यही टाइपमा अहिलेसम्म भएको छ।
हजुर हजुर
तर लगभग लगभग अब त मान्छेहरूले बुझि पनि सक्यो होला सर, किनभने तिनै अनुदानको भरमा चलेका भन्नेहरूले चाहिँ तपाईँको चाहिँ हरेक अब चाहिँ कसैले वडासँग चाहिँ अपेक्षा राखेलान्, कसैले नगरसँग राखेलान्, कसैले कोसँग राखे, सामान्य ल्याएका छन् क्या सर। अब जस्तो कसैले चाहिँ तपाईँको चाहिँ अनुदानको विषयमा कुरा गर्दा कसैले टनेल ल्याए घरमा चाहिँ बुइकलमा चाहिँ थन्क्याएर राखेका छन्, कसैले हाते ट्र्याक्टर ल्याए बेचेका छन् होइन, सदुपयोग गर्न नसकेर।
हजुर।
त्यो थुप्रो त्यो त समस्या छ क्या सर। त्यो अनुदानको विषयलाई उठाउने हो भने यो साँच्चै भन्नुपर्दा यो कारुणिक विषय पनि छ क्या सर यो विषयहरू।
सर अब एउटा कुरा चाहिँ एउटा खुसीको कुरा नि, अब जसले अनुदान लिएर चाहिँ त्यसलाई सदुपयोग गर्नुभयो त्यो ठिक छ।
हजुर हजुर ठिक छ।
अनुदान लिएर बुइकलमा थन्क्याउने बेच्नेहरूलाई त फेरि अब छानबिन पनि हुन्छ अरे भन्ने कुरा कता कता सुन्न आउँदैछ, अब त्यो के होला?
होइन, अब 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 अलिक फरक छ सर अबको समय।
हजुर।
अब केही हुन होला कि अथवा नहोला कि अब यसै भन्न सक्ने स्थिति अब चाहिँ छैन सर। तर हिजो त त्यो थिएन नि त सर, हिजो त्यो थिएन नि त।
हजुर। थिएन, एकदमै थिएन।
त्यो भएर पनि
तपाईँ यत्रो काम गर्दा किन नजरमा पर्नु भएन होला नि राज्यको?
होइन सर। अब राज्यको नजरमा पर्नलाई तपाईँको पहिलो कुरा त गुलामी गर्नै पर्दो रहेछ सर, कसै न कसैको केही न केहीको होइन गुलामी गर्नै पर्दो रहेछ।
हजुर हजुर।
उता गुलामी गर्न थालेपछि यता बिग्रिन्छ सर होइन, झोलामा डकुमेन्ट बोकेर हिँडेपछि यता सम्भव हुन्न होइन।
हजुर
त्यो भएर पनि सायद म नजरमा नपरेको सर। म उता उनीहरूसँग अनुदानको चाहिँ उसमा लागेको थिएँ भने यहाँसम्म यो फर्म लगभग आइ पनि पुग्ने थिएन सर।
हजुर। अब कृषकले त यो यतापट्टिको कृषि कर्म गर्ने कि झोला बोकेर कुद्ने? अब आफू सफल हुन त कृषि कर्मै गर्नु पर्यो है।
दुईवटा पाटो भयो क्या सर।
कति वर्ष हुनुभयो?
म भएँ सर लगभग 33-34 वर्ष भएँ।
33-34 वर्ष।
हजुर
33-34 वर्षको युवाले यो प्रकारको आँट गरेर अगाडि बढिरहनु भएको छ।
हजुर
के छ यो जस्तो कहिलेकाहीँ नि काम गर्दै जाँदाखेरि काम गर्ने सिलसिलामा झन्डै झन्डै निराश हुनु परेको अवस्था छ कि छैन?
हजुर। म आत्तिनँ हो सर, आत्तिनँ चाहिँ मैले तपाईँलाई अघि भनेँ नि सर, मैले तपाईँलाई के भने भने समाजले हेर्ने दृष्टिकोण साथीभाइ भन्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति कतै छोडेँ कि मैले भन्ने जस्तो चाहिँ लाग्यो सर।
कहिल्यै आत्तिनु भएन है? हजुर
किनभने उहाँहरूसँग हिँड्ने, उहाँहरूसँग चाहिँ हाई हेलो गर्ने, हावामा कुद्ने भयो भने एक खालको अर्को छुट्टै अहिले जमाना त्यो पनि छ नि त सर। सामाजिक सञ्जालमा तपाईँ यसो हेर्नुहोस् न, बेलुका यसो चाहिँ अग्रसर र हेर्नुहोस्, आज फलान ठाउँको यो फलान चिज खाइयो, यति खाएको चिज चाहिँ देखाएको छ, गरेको छ, लाजमर्दो विषयहरू पनि छन् क्या सर।
हजुर, एकदमै एकदमै। हजुर हजुर
ती विषयहरू चाहिँ के गरे होला साथीहरूले जस्तो लाग्छ क्या। तर त्यताबाट मैले गर्दा चाहिँ छोडेँ जस्तो लाग्ने, तर एक हिसाबले आर्थिक हिसाबले हेर्दा म त जिरोबाट सुरु गरेको हो नि सर। मैले त तपाईँको चाहिँ नि मसँग एक रुपियाँ पनि थिएन। मैले चाहिँ तपाईँलाई त्यो चाहिँ सुनाइदिन्छु सर तपाईँलाई आज म, होइन?
हजुर। होइन, म त कृषकको चाहिँ नि उन्नतिको कथा राख्ने मान्छे हो।
तपाईँलाई म कसरी कसरी सुनाइदिन्छु भने सर, मान्छेले नर्मल रूपमा लेलान् त्यो कुरालाई, होइन?
हजुर
नर्मल रूपमा लेलान्, होइन?
हजुर
हाम्रो बाबुबाजेको जग्गा जमिन अब लगभग 100 रोपनी जति जग्गा जमिन त छ।
हजुर
बिहान बेलुका भात खानलाई समस्या थिएन र छैन पनि, होइन? छैन, किनभने हलै जोतिन्छ अहिले पनि तपाईँको चाहिँ 50-55 नम्बरे धान अहिले पनि उत्पादन गरिन्छ, होइन सर?
हजुर।
त्यो हुँदाखेरि तपाईँको चाहिँ अहिले पनि त्यो भातै खानलाई चाहिँ समस्या छैन सर। तर मैले कसो गरेँ भन्नुहुन्छ भने सर, सुरुका दिनमा तपाईँको चाहिँ नि मेरो एउटा भाइ वैदेशिक रोजगारमा थियो। मैले यसो सोचेँ, होइन, म चाहिँ मिडियामा तराईतिर काम गर्थेँ, मैले मेरै ठाउँमा एउटा चाहिँ एफएम खोल्नु पऱ्यो, चैनपुरमा एउटा रेडियो चलाउनु पऱ्यो भन्ने खालको चाहिँ नि माइन्डमा आयो।
हजुर हजुर हजुर
आइसकेपछि म यहाँ आएँ, रेडियो सुरु गरियो। विभिन्न मान्छेहरू, विभिन्न व्यापारीहरू, विभिन्न राजनीतिक दलका चाहिँ मान्छेहरू जोडिनु भयो। 40-45जना मान्छे भएर एउटा रेडियो सुरु गरियो। त्यो रेडियो सुरु गरेपछि विभिन्न खालका मान्छे भएपछि विभिन्न खालका विचार त सबैको एउटै विचार हुँदैन नि सर।
हजुर
त्यहाँबाट मलाई थोरै अलिकति विचलित विचलित जस्तो पनि बनाइयो। मैले मेरो हिसाबले अब केही न केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबमा अनि म बिस्तारो यता लागेँ। मैले जोड्दै थिएँ, मेरो एउटा भाइ चाहिँ बाहिर थियो, त्यसलाई मैले बोलाएँ, जग्गा जमिन टन्न थियो यहाँ, गाई पालौँ, त्यो खालको कन्सेप्ट आइसकेपछि आयो।
हजुर
आएपछि घरमा चाहिँ केटो आयो बाहिरबाट, आएपछि घरमा बेलुका बाबुआमासँग बसेर हामी गाई त पाल्ने तर घाँस त काट्न सकिँदैन, घाँस काटिदिने बाबुआमाले हो। अनि बसेपछि हामी सक्दैनौँ भन्ने टाइपको कुरा चाहिँ बुवा आमाले चाहिँ गरिसकेपछि अब त्यसो भए के गर्ने त भन्दाखेरि कुखुरा पालौँ, कुखुरा पालौँ, मासु बेचौँ, अनि जुत्ता चप्पल कपडा पसल एउटा खोलौँ भन्ने टाइपको कुरा भयो।
हजुर
ल त्यसो भए त्यही गरौँ भनेर कुखुरा सुरु गरियो। 250 कुखुराबाट सुरु गरेको छ र अहिले 2000 जति कुखुरा छ मसँग, ब्रोइलर कुखुरा।
हजुर
अनि तपाईँको त्यो एउटा तपाईँलाई त्यो म ठ्याक्कै व्यक्ति त मैले यहाँ तोक्दिनँ, त्यहाँ एकजना कसैको घरमा भाडामा बस्यो क्या सर।
ए
बस्दाखेरि तपाईँको चाहिँ त्यो मलाई साह्रै नराम्रो लाग्यो क्या सर, त्यहाँको त्यो व्यवहार 2-4 महिना बसेपछि त्यो सामान्य साना कुराहरूमा क्या सर। त्यो भएपछि अब चाहिँ केही गर्नैपर्छ यो तरिकाले उसले हुन्न भनेपछि मसँग एक रुपियाँ पनि थिएन क्या सर। अनि तीसँगै मैले एउटा घडेरी चाहिँ 20 लाखमा एक रुपियाँ पैसा थिएन, मैले यताउता गरेर तानतुन गरेर तपाईँको त्यो ऋणपान के गरेर चाहिँ बहिना तैना गरेँ। गरिसकेपछि त्यहाँ आफ्नैमा चाहिँ त्यो पसल सँगसँगै मासु पसल सुरु गरियो। अनि सँगसँगै त्यो एउटा भाइलाई त्यता छोडेर म यतापट्टि बिस्तारै यतापट्टि लागेँ, होइन।
ए हजुर हजुर।
सुरु सुरुमा मान्छेहरूले अब यो अब डुबो अब चाहिँ यहाँ टाइपको कुराहरू पनि गर्थे, गिज्याउँथे, होइन।
सकिने भयो।
किनभने ऋण मेरो नभएको कहीँ पनि थिएन क्या सर।
हजुर
प्रत्येक भए सबै सहकारीमा थियो, सबै सहकारीले पत्याउनु चाहिँ पत्याएको थियो है सर।
हजुर
सबै सहकारीमा यहाँ चैनपुरमा दुईवटा सहकारी छन्, विशेष गरी आर्थिक कारोबार गर्ने संस्थाहरू। त्यो दुइटैसँग मैले चाहिँ ऋण खाएको थिएँ।
हजुर
कृषि ब्याङ्क, यहाँ वाणिज्य ब्याङ्क, एउटा ग्लोबल पनि छ, ग्लोबलसँग चाहिँ थिएन। त्यो दुइटै ब्याङ्कसँग चाहिँ मैले ऋण खाएको थिएँ सर, 20 लाख 25 लाखको दरले, होइन।
हजुर हजुर
झ्यापै एकैचोटि क्या सर। अब त्यो विश्वास त्यो चाहिँ अब उहाँहरूले चाहिँ कसरी गर्नुभयो त्यो चाहिँ थाहा भएन मलाई, होइन सर।
हजुर हजुर
झ्यापै त्यो ऋण लिएर मैले अनि त्यो घर घडेरी त्यतापट्टि त्यो गरेँ, अनि सँगसँगै यतापट्टि काम सुरु गरेँ। अनि जति हुन्छ दुई पैसा हुन्छ ब्याज तिर्दै अनि दुई पैसा जोगाउँदै यता प्लस गर्दै हो त्यो हिसाबले मैले लगभग 5 वर्ष चाहिँ मैले त्यो पैसा चाहिँ अहिले आयो नि सर, त्यही मानौँ एकैछिनलाई ड्रागन बेची पैसा आयो, एकछिनमा त्यो चाहिँ अब छैन क्या सर मसँग, एकैछिनमा।
हजुर हजुर एकैछिनमा तिर्न पर्यो।
त्यो हिसाबले हो तिर्नु त पऱ्यो, होइन।
हजुर।
अनि तिर्ने कुरामा पनि एकदम आतुर, अब त्यो चाहिँ किनभने अब खाइसकेपछि यो गरिसकेपछि, होइन, त्यो हिसाबले चाहिँ नि गर्दै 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 आयो। अहिले त लगभग लगभग अब त्यस्तो अवस्था छैन सर, होइन।
सर, मैले एउटा कुरा सोध्न खोजेँ, अहिले जस्तो अब हामी त यो फार्मको एउटा कुनामा छौँ होइन, सबै फार्म घुम्न अब सम्भव होला नहोला त्यो फरक पाटो रह्यो।
हजुर हजुर हजुर,
100 रोपनी जग्गा घुम्न समय नै चाहिन्छ नि केही पनि होइन,
समय लाग्छ पनि फेरि यो चाहिँ एउटै उसमा छैन सर, टुक्रा टुक्रा छ, होइन सर।
टुक्रा टुक्रा छ। जस्तो मैले हजुरलाई बुझ्न खोजेको नि, अहिले चाहिँ जस्तो यो 100 रोपनीमा कृषि कर्म गरिरहँदा होइन, यो माथि देखिएको हाम्रो बाख्रा फार्म, त्योभन्दा माथि रहेको ब्रोइलर फार्म, अनि यो अहिले हामी उभिएको ड्रागन बारी, साथै यसै बारीहरू जोड्दाखेरि अनुमानित अहिले हाम्रो फार्मको लागत कति जति होला सर?
हजुर लागत सबै मैले अब यो बोट बिरुवा सबै चाहिँ गर्दाखेरि नर्मल नभएको पनि सर तपाईँको अहिले अब यो 1.5 करोडभन्दा चाहिँ माथि नै लगानी भइसकेको छ सर मेरो।
हजुर।
1.5 करोडभन्दा चाहिँ माथि नै लगानी भइसकेको हो होइन।
हजुर हजुर
अब यो झट्ट हेर्दा नदेखिला, तर यसलाई किस्ता किस्तामा हिसाब गर्ने हो भने त्यति लगानी भइसकेको छ क्या सर।
हजुर। एउटा कुरा नेपालमा नि पढेका मान्छेले माटो छुनु हुँदैन, कृषि कर्म गर्नु हुँदैन भन्ने एउटा जुन गलत भाष्य छ नि।
हजुर हजुर, हो त्यही भाष्य मैले ठ्याक्कै अब यहाँ जोडेँ सर। हो त्यही भाष्यले चाहिँ गर्दा त म कहिलेकाहीँ चाहिँ मलाई बेलुका चाहिँ त्यो साथीहरूको फोटो भिडियो हेर्दा अलिक कता कता निराश लाग्ने थोरै त्यो त्यतिखेर हो क्या सर।
हजुर हजुर
तपाईँले अहिले जुन कुरा उठाउनु भयो नि सर, हो त्यही भाष्यले गर्दा हो क्या सर, खासमा त्यही भाष्यले गर्दा हो।
हजुर हजुर
अनि साथीहरू अब यहाँ माटो छुने भन्दा बरु चाहिँ पासपोर्ट बनाउने होइन, बाहिर जाने, बाहिर गएपछि फेरि आनन्द के रहेछ भने सर, दिनभरि जति दुःख गरे पनि बेलुका मजाले सामाजिक सञ्जालमा चाहिँ लागेका कुराहरू लेख्ने, राम्रा नराम्रा होइन, हरेक खालका अब हुन्छ नि सर, हाल्ने होइन।
हजुर हजुर हजुर। चिटिक्क भएर फोटो पनि हाल्ने।
अब उसको चाहिँ जिउने पाटो एकातिर छ, उसको कर्म एकातिर छ, त्यहाँको पीडा एकातिर छ होइन।
हजुर हजुर।
तर तपाईँले भने जस्तो चिटिक्क परेको चाहिँ फोटोहरू चाहिँ हाल्ने, पोस्ट गर्ने, अनि वा हो जिन्दगी उसको होइन। अनि यता अब यहाँ तपाईँको माटोमा तपाईँको यहाँ त उस्तै पर्दा सर, अब चाहिँ एक हप्तासम्म चाहिँ नुहाइधुवाइ गर्न नपाउने दिनहरू पनि आउँछन् नि सर, त्यस्तो हुन्छ नि सर होइन।
अवस्था त्यस्तो पनि हुन्छ नि सर। यो तलको खोर पनि तपाईँको
अनि हो त्यहाँ चाहिँ लोकल कुखुरा छ सर, लोकल भालेहरू बसिरहेछन्।
लोकल कति छन्
लोकल त धेरै छैन सर, त्यो रहरले भर्खर सुरु गरेको त्यो 500 जति लोकल भालेहरू मात्रै छन्।
अनुमानित कति होलान्? हामी त्यता छिरेनौँ नि त, अहिले प्रसङ्गै उठेन, त्यो देखाउनु पर्थ्यो नि तिनीहरूलाई, पर्दैन?
हजुर होइन ठिक छ, होइन ठिक छ सर, अब ठिक छ।
कुनै समय देखाउँला। ए त्यहाँ 500 जति लोकल कुखुरा।
हो 500 लोकल कुखुरा छन्। तपाईँलाई अर्को प्रसङ्ग पनि सुनाइदिएँ सर मैले।
हजुर
अब अघि हामीले त्यो जुन यातायातको कुरा गऱ्यौँ, यहाँसम्म बाटो नआइपुगेको कुरा गऱ्यौँ नि सर, मैले फेरि वैकल्पिक त्यसको चाहिँ अर्को एउटा वैकल्पिक चाहिँ उपाय पनि अपनाएको छु है सर।
हजुर हजुर।
यो घाँस हामी नाम्लोमा थाप्लोमा बोक्दैनौँ सर।
होइन यो घाँसहरू।
यो घाँस बोक्ने चाहिँ हाम्रो अर्को छुट्टै एउटा प्रविधि नै त नभनौँ त्यसलाई, प्रविधि चाहिँ होइन त्यो होइन। खच्चड, एक जोडी खच्चड किनेर ल्याएको छु होइन सर, त्यसले चाहिँ घाँस बोक्छ। यो मलहरू चाहिँ अब तल तल पुर्याउन सकिँदैन, सम्भव छैन होइन।
हजुर हजुर
अनि यो मलहरू चाहिँ ट्याक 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 खच्चडले घाँस लिएर आउँछ, मल लिएर जान्छ होइन।
हजुर। ए हजुर
त्यो हुँदाखेरि त्यस्तो गह्रौँको भारीहरू बोक्नुपर्ने उचाल्नुपर्ने स्थिति चाहिँ छैन सर।
छैन।
त्यो पनि फेरि सहज बनाइएको छ त्यो कुरालाई पनि।
हजुर। सर यो समग्रमा यसरी मिश्रित कृषि गरिरहँदा नि अब आत्मसन्तुष्टिका पाटाहरूका कुरा पनि भए होइन, जस्तो मलाई चाहिँ एउटा कुरा खुलाउन मिल्छ,
हजुर हजुर भन्नुहोस् न सर, सम्भव रहेछ भने खुलाउँछु।
मैले हजुरलाई ठ्याक्कै बुझ्न खोजेको,
हजुर
यदि कोही मानिसले अत्यन्तै लगनशील भएर होइन यसरी कृषि कर्म गर्न हो भने जीविकोपार्जन गर्न कतिको सहज छ?
हजुर। अनि जीविकोपार्जन त अब कृषिभन्दा अरू विकल्प के छ र सर? म त अरू विकल्पै देख्दिनँ सर, विकल्पै देख्दिनँ खासमा साँच्चै भन्नुपर्दा।
आर्थिक हिसाबले सबल बन्न सकिन्छ?
होइन होइन सर,
ठ्याक्कै सोधेको मैले, किनभने तपाईँ प्रष्ट वक्ता।
नसक्ने भन्ने त सवालै छैन सर। तर तपाईँको चाहिँ यसमा निरन्तरता, धैर्यता सँगसँगै केही ज्ञान, केही नलेज त हुनु पऱ्यो नि सर होइन। हावाको तालमा तपाईँले अहिले भन्नुभयो भने कति बाख्रा फार्महरू चाहिँ पलायन भयो उठे भन्नुभयो नि सर, त्यो एउटा धैर्यता निरन्तरता नभएको, अर्को कुरा उनीहरूसँग सामान्यभन्दा सामान्य ज्ञान पनि नभएको हो क्या सर होइन।
हजुर हजुर हजुर
अब बाख्रालाई तपाईँको खाना दाना पानी मात्रै गरेर नि हुन्न नि सर होइन। यसलाई बस्ने ठाउँदेखि लिएर हरेक कुराहरू यसलाई चाहिँ नि अब हरेक हुन्छ नि सर।
हजुर हजुर
तपाईँ हामीले गर्ने सामान्य व्यवहारले पनि यसको उत्पादनमा चाहिँ असर पर्छ क्या सर।
हजुर हजुर।
यसलाई हामीले खाना दिन्छौँ, ड्याङ ड्याङ डुङ गर्छौँ, छाछा छुटछुट गर्छौँ होइन, धच्काइरहन्छौँ, तर्साइरहन्छौँ भने यसले ज्यान लिँदैन नि सर। हरेक कुराहरू चाहिँ अलिकति ज्ञान अनुभव बिना चाहिँ सम्भव छैन है सर। फेरि
यो अलिकति शान्त स्वभावको बाख्रा पनि हो यो।
शान्त त यस्तो हो सर, यो मलाई लाग्छ यो शान्त स्वभावको भन्दा पनि बाख्रा आफैमा शान्त स्वभावकै हुन्छ होला जस्तो लाग्छ। किनभने मेरो अहिलेसम्मको अनुभवमा है सर, किन यसले ट्याक्क टाइममा खाना पाएको छ, एउटा टाइम टेबल छ होइन सर।
हजुर हजुर हजुर।
त्यो भएपछि यसलाई त्यत्रो भोकको चाहिँ फिल नभएपछि आफैमा शान्त भयो होला सर यो खासमा। अब होइन, यो चाहिँ अब तपाईँको अहिले अब एकदम टिनेजर पनि छ होइन सर, यो एकदमै टिनेजर पनि छ।
चकचके चाहिँ यो चाहिँ रहेछ। उसले ड्युटीको आवश्यकता महसुस गर्यो क्या हो?
अब यो हो, अनि सँगसँगै अब यो चाहिँ अहिले अब बाख्राहरू प्रजननमा चाहिँ जाने समय सुरु हुन लागेको छ होइन।
ए हजुर हजुर।
अनि अब यो चाहिँ प्रायः जसो बाहिर कम्पाउन्डमा पनि जान पाउँदैन, त्यहाँ पनि यसले अलिअलि हान्छ, बाख्रा साना पाठाहरूलाई हान्छ होइन।
ए हजुर,
त्यो भएपछि यसले अलिकति अब यो जेलभित्रै जस्तो चाहिँ भएर पनि यो खालको चाहिँ व्यवहार देखाएको होला सायद यसले।
अलिक रिस पोख्यो यो होइन। अब यो निकै मसहुर छ, यसले यानि कुनै पनि बाख्रा पाठालाई हान्यो भने त फेरि गाह्रो छ नि,
होइन, यसले त्यसरी नै डाइरेक्ट अब हान्नु नै भने त लगभग लगभग त्यो बाख्रा पाठाहरू नउठ्न पनि सक्छन् सर होइन।
निकै गाह्रो छ।
किनभने अब साथीहरूले भिडियोमा कस्तो देख्नुहुन्छ कत्रो देख्नुहुन्छ त्यो त मैले अहिले यसै भन्न सकिनँ।
हजुर
अब 100 क्विन्टलको बोका अब लगभग लगभग यो चाहिँ तपाईँको 2 वर्षको जस्तो मात्रै भएको सर यो होइन, यो बोका।
हजुर, यो हजुर हजुर हजुर,
अब यसले हान्यो भने त अब सर लगभग लगभग उठ्न गाह्रो छ।
उठ्न गाह्रो छ होइन। हेर्नु न अब यसको ज्यान पनि हेर्नुहोस् त कस्तो छ होइन।
यसो हेर्नु सर, छाती तपाईँको चाहिँ अब यो
हजुर
गोरुको जस्तो छ क्या सर।
हजुर, हेर्नु त ल। यो जे होस् अहिले समग्रमा कृषि पेसाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म ठिकै छु सर, सन्तुष्टै छु।
ठिकै हुनुहुन्छ है।
यसलाई अझै चाहिँ प्रमोट गरेर अझै राम्रो गरेर लाने भन्ने नै सोचमा छु। त्यो भएपछि ठिकै छु होला नि होइन सर।
मैले तपाईँसँग आज खास जोडिनुको कारण के पनि हो भने नि, तपाईँ अब युवा कृषक, युवाहरू सबै विदेशतिरै जानुहुन्छ, प्राय प्राय देख्छु म युवा कृषकहरू अत्यन्तै कम हुनुहुन्छ।
हजुर
त्यसमाथि पनि तपाईँ अब अघि हामीले अलिकति भौगोलिक अवस्था पनि देखायौँ होइन।
हजुर, अँ
अब यहाँदेखि माथि हेर्ने भने पनि अब भिरालै भिरालै ठाउँ, अलिकति यातायातको पनि अब अलिक मुस्किलले आउनुपर्ने ठाउँ होइन। गाउँ समग्रमा भन्दा तपाईँ गाउँमा बसेका मानिस होइन, तपाईँले यो ठाउँमा यत्रो हिम्मत गर्नुभयो, मलाई खुसी लाग्यो क्या।
गाउँ एकदमै गाउँ हो सर। अँ
त्यो हुँदाखेरि पनि मैले चाहिँ तपाईँको विषयमा सुनेपछि जाउँ एकचोटि भलाकुसारी गरौँ न त भन्ने सोचेर पनि आएँ है।
हजुर हजुर,
अब के छ, हामी ब्रोइलर फार्म पनि यसो एकचोटि हेरौँ।
ठिक छ सर, हेरौँ न। यो चाहिँ मेरो ब्रोइलरको चाहिँ सबैभन्दा पुरानो खोर है सर।
यो चाहिँ
मैले ब्रोइलर पाल्न थालेको पनि लगभग 7 वर्षै भयो।
हजुर
सँगसँगै हो क्या मेरो सबै व्यवसायहरू।
हजुर,
यो एकदम सबैभन्दा पुरानो खोर यो हो। यो अहिले यहाँ चाहिँ 15 दिनको भयो चल्ला।
ए 15 दिन जतिका भए।
यो 15 दिनको भयो। यो 900 चल्ला छ।
हजुर।
अरू दुईवटा ब्लकहरू माथि छ।
सर यो चल्लाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँ?
यो चल्ला त तल तराईबाटै हो सर, तराईबाटै हो।
ए तराईबाटै ल्याउनुपर्छ है।
हजुर
यो तराईबाट चल्लाहरू ल्याउँदा नि यसको मोर्टालिटी दर कति हुन्छ?
हजुर, हुँदैन सर।
हुँदैन?
यो अहिले जुन यो सानो चल्लाहरू देखिरहेछ नि सर, यो अहिले 0, यसको मोर्टालिटी अहिलेसम्म 15 दिनको भयो।
हजुर हजुर
आउँदाखेरि कार्टुनमा एक पिस पनि गएको थिएन र अहिले पनि यो एक पिस पनि देखिएको छैन होइन। मोर्टालिटी एकदमै यो कहिलेकाहीँ चाहिँ अब के मिल्दैन होइन सर, दुई चारवटा चाहिँ मोर्टालिटी चाहिँ अलिक बढी नै भइरहेको पनि हुन्छ, मरिरहेको हुन्छ होइन सर।
हजुर हजुर हजुर।
तर त्यस्तो टाढाबाट ल्याउने भन्ने बित्तिकै मोर्टालिटी धेरै हुन्छ भन्ने होइन सर।
ए त्यस्तो चाहिँ छैन है।
हो,
यो यसको बजार राम्रै छ ब्रोइलरको?
ब्रोइलरको बजार यस्तो हो सर, बजार कुनै समय राम्रै पनि हुन्छ, अलिक विशेष गरी जाडो समयमा धेरैले चाहिँ उत्पादन गर्न सक्नुहुन्न होइन, त्यो समयमा राम्रो हुन्छ।
हजुर हजुर हजुर
मैले अलिक बढी जोड त्यो समयमा दिन्छु होइन।
हजुर। ए हजुर
अब यो चाहिँ कस्तो छ भने सर, नेपालीको फेरि यो बानी आदत चाहिँ भनौँ न सर, कसैले केही गर्यो भने ल लाइन त यो पो रहेछ त यही चाहिँ गरिहाल्नुपर्छ है भन्ने खालको।
हजुर हजुर, थालिहालौँ।
अनि त्यसमा पनि यो ब्रोइलर चाहिँ सजिलो सर, 50वटा चल्ला किन्यो, 2 बोरा दाना ल्यायो होइन, अनि यसो चाहिँ एउटा चाहिँ कटेरको चाहिँ एउटा कुनामा हालिदियो होइन।
हजुर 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 हजुर
अनि भोलि त्यसको बजार बुझेको छैन उहाँहरूले, कहाँ बेच्ने बुझेको छैन, केही कुराहरू बुझेको छैन होइन।
हजुर
अनि सबैलाई डामाडोल क्या सर, त्यति बेला सबै डामाडोल।
हजुर
अनि त्यतिखेर चाहिँ तपाईँको चाहिँ अनि जति बजार मूल्य हो त्योभन्दा चाहिँ अनि घटेर बेच्नुपर्ने अवस्था सिर्जना हुन्छ सर।
हजुर।
मेरो चाहिँ त्यस्तो छैन सर, अहिलेसम्म मैले निश्चित व्यक्तिहरूलाई दिन्छु, ठिक्क मैले हिसाब गरेर पाल्छु होइन सर।
ए हजुर।
अब यहाँ हेर्नु न सर, अब यो लगभग 6 केजी,
होइन यो कति कति दिनको?
यो 60-65 दिनको भयो सर। अब यो 2-3 दिनभित्रमा यो उठिसक्छ।
आमामामा कत्रो कत्रो हौ यो उठ्छ नि।
यो 3 दिनभित्रमा यो उठिसकेपछि उतापट्टि अर्को ब्लकमा ठ्याक्कै रेडी हुँदैछ, त्यहाँ 2.5-3 केजीको भएको छ।
हजुर हजुर। एउटा चाहिँ आमा त्यो ब्रोइलर पनि अलि लोकल लोकल पाराकै रहेछ नि त त्यो चाहिँ नि,
होइन, त्यो चाहिँ कुनै कुनै चाहिँ तपाईँको कालो पनि आउँदो रहेछ सर, कालो छिर्के मिर्के होइन।
त्यस्तो आउँछ है।
अब यो चाहिँ जमानै अलिक रिमिक्स भएर पनि होला सायद, नत्र
हजुर। त्यो हेर्नु त यत्रो सेताको ठाउँमा त्यो एउटा कालो चाहिँ त्यो
त्यो पनि अरूभन्दा कम छैन नि सर, हेर्दा हेर्नु त त्यसको चाहिँ जेउडाल होइन सर, तर कलर चाहिँ
एकदमै एकदमै छ नि। हेर्नु त हिँड्दा उसलाई गाह्रो भइरहेछ हो। प्रायः 6 किलो छ है यो।
यो लगभग 5.5 6 केजी, 6 केजी क्रसै छ सर कुनै कुनै, त्यस्तो छ सर।
हजुर। यसलाई लगाइदिनुपर्छ होला।
यो ढोका लगाइन्छ सर।
स्थानीय बजारमै खपत हुन्छ यो?
यो स्थानीय बजारै हो सर हाम्रो, विशेष गरी खराङ, चैनपुर र पोखरी, यो यहाँको स्थानीय 3वटा बजार छ सर।
हजुर।
यो चैनपुर नगरपालिका अन्तर्गत चाहिँ विशेष गरी यो तिनवटा बजार हो सर, खराङ, चैनपुर र पोखरी।
हजुर। ए हजुर। हजुर।
यही तिनवटा बजारमा चाहिँ यो खपत हुन्छ सर।
ए
यो पारिपट्टि देखियो नि सर, यो 36 दिनको भयो।
हजुर, पर देखिएको त्यो पल्लो छेउको चाहिँ।
यो 2.5-3 केजीको भएको छ, 2.5 केजी क्रसै भएको छ।
हजुर।
त्यो 3 दिनमा त्यो सकिन्छ, त्यसपछि यसको सुरु हुन्छ। अनि त्यो खोर खाली भएपछि त्यसमा बच्चा फेरि लगाइन्छ होइन, त्यही रेसियोमा।
ए दैनिक दैनिक जान्छ?
दैनिक भन्दा पनि दुई चार दिन, दुई चार दिनमा गाडी लिएर आउनुहुन्छ होइन, निश्चित व्यक्तिहरू हुनुहुन्छ अनि उहाँहरूले लानुहुन्छ।
हजुर। हजुर। हजुर।
फेरि लगभग यति दिन पुर्याउने भन्ने एउटा हुन्छ क्या सर, लगभग 50वटा एकजना लानुभयो भने 50वटाले यति दिन पुग्छ भन्ने मोटामोटी एक दिन तलमाथि, एक दिन तलमाथि हुन्छ होइन।
ए अनुमान हुन्छ। ए ए ए हजुर।
त्यही अनुमानमा चाहिँ अनि चल्लाहरू पनि लगाइन्छ होइन।
ए हजुर।
त्यो हिसाबले बजार पनि ठिकै छ सर यसको। अब फेरि हामी चाहिँ कस्तो छ भने दाना आफै सप्लाई गरिन्छ कम्पनीसँग, अनि त्यो भएपछि रेट पनि अलिक मिलाएरै दिन्छौँ, त्यो भएर पनि समस्या छैन क्या सर बजारको कुरा।
हजुर। ए हजुर। हजुर। ए ए ए
अब अहिले चाहिँ यही दाना तपाईँको चाहिँ 4500, 4400-4500ले चाहिँ किनबेच भइरहेछ। अब यहाँको चाहिँ सप्लायर्सहरूसँग चाहिँ यहाँको कृषकले किन्नुपर्दा 4400-4500 रुपियाँ पर्छ।
हजुर।
अब मैले त ठ्याक्कै अहिले यसको अब त नखोलाउँ होइन, हामीलाई केही न केही डाइरेक्ट ल्याउँदाखेरि सहज हुन्छ सर, त्यो हो।
हजुर। सहुलियत छ। त्यो हुँदाखेरि आफूले त्यो आफूलाई यता दानामा भएको सहज कुखुरामा थोरै छोडिदियो भने लगभग व्यापार पनि समस्या भएन।
हजुर हजुर, तपाईँलाई ठ्याक्कै सजिलो गरेर भन्छु म। यो कुखुराको दाना ल्याउँदै गर्दाखेरि लगभग बाख्रालाई खुवाउने दाना चाहिँ मैले डाइरेक्ट ल्याउँदाखेरि जोगिँदो रहेछ क्या सर।
हजुर।
यहाँबाट किन्दाखेरि चाहिँ मैले बाख्रा कुखुरालाई किन्नु पऱ्यो होइन, तल्लोबाट ल्याउँदा चाहिँ डाइरेक्ट आफै सप्लायर भएर चाहिँ ल्याउँदा चाहिँ बाख्रालाई चाहिँ दाना लगभग लगभग नि शुल्क जस्तो, शुल्क त लाग्यो होइन, तर यहाँ हिजो खरिद गर्दाखेरिको जस्तो भएन कि।
ए हजुर। ए ए ए भनेपछि त्यो हिसाबले पनि धेरै सहज भयो।
एकदम एकदमै सहज।
सर अब तपाईँसँग निकै मजाले कुराकानी गरियो है।
हजुर हजुर,
तपाईँसँग भएको जस्तो तपाईँसँग ड्रागन छ, कुखुरा छन्, अब विशेष गरी बोयर बाख्राहरू छ होइन।
हजुर,
कसैलाई चाहिँ अब भोलि बोयर बाख्राहरू चाहिन सक्छ अथवा तपाईँसँग उत्पादन भएको हरेक कुराहरू चाहिन सक्छ।
हजुर
कतिपयलाई चाहिँ अलिकति सिकौँ हामी पनि भन्ने एउटा मानसिकता पनि हुनसक्छ नि।
हजुर,
त्यसो हुँदा तपाईँलाई सम्पर्क गर्नको लागि तपाईँको सम्पर्क नम्बर दिनुहोस् न।
ठिक छ सर। मैले यसलाई साथीहरूले विज्ञापनकै रूपमा पनि नलिनुहोस् होइन, त्यो पनि भन्छु म, किनभने मेरो अहिलेसम्मको उत्पादन चाहिँ बेच्नको लागि कुनै समस्या छैन, मैले कुनै केही सोच्नु परेको छैन कि सर।
हजुर हजुर।
जति पनि ड्रागन उत्पादन हुन्छ, जति पनि बाख्रा पाठा उत्पादन हुन्छन्, जति पनि कुखुराहरू चाहिँ उत्पादन भइरहेछन् होइन, यसमा समस्या छैन।
हजुर।
तर साथीहरूले केही कुराहरू बुझ्नुहुन्छ, केही कुरा चाहिँ बुझ्न चाहनुहुन्छ भने यदि मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
मेरो सम्पर्क नम्बर चाहिँ 9842422604, 9842422604।
हजुर हजुर। त्यसो फोन गर्दाखेरि
यसमा चाहिँ सम्पर्क गर्नुभयो भने यसमा वाट्सएपमा चाहिँ कल गर्नु अथवा मेसेज छोड्नुभयो अथवा डाइरेक्ट फोन गर्नुभयो भने मसँग प्रत्यक्ष कुराकानी जतिखेर नि हुनसक्छ है।
हुनसक्छ।
फेरि मेरो चाहिँ यो टाइम ऊ टाइम अब भन्नुहुन्छ नि कतिपय कृषकहरू चाहिँ अब टन्न उहाँहरूले कामदार राख्नु भएको हुन्छ, म चाहिँ आफै खटिने हो, आफै गर्ने हो, आफै टाइम म्यानेज गर्ने हो होइन सर। अब मैले अहिले तपाईँलाई नयाँ प्रोजेक्टमा हाम्रो ड्रागनको तल छ भनेको थिएँ नि सर, त्यो थोरै अब त्यो देखाउन सकिएन, त्यो टायर अहिले सङ्कलन हुँदैछ सर।
हजुर हजुर हजुर। अहिले कति पोल राख्न आँट्नुभयो त होला फेरि
अहिले लगभग 700 पोल जति हो सर त्यहाँनिर।
थप? हजुर।
त्यो भएर यो टायरहरू, पुरानो टायरहरू होइन सङ्कलन गर्ने काम भइरहेछ सर।
हजुर। यो तराईतिरैबाट झिकाउनु पऱ्यो होला नि कि पायो त्यहीँ?
यो अहिले चाहिँ यतै खाँदबारी, चैनपुर, मुडेसम्मबाट चाहिँ सङ्कलन हुँदैछ, तर यसले पुग्छ जस्तो लागिरहेको छैन सर।
हजुर हजुर
यसले गर्दाखेरि अहिले ड्रागनहरू चाहिँ पोल माथि पुगेको ड्रागन पनि लडिरहेको छ यो टायरहरू नपुगेर।
हजुर। तपाईँले अब यसरी होइन कृषि कर्म साथै पशुपालन गरिरहँदाखेरि तपाईँले ट्रेनिङ पनि कतै लिनुभयो, तालिम लिनुभयो कहीँ?
हजुर, होइन मैले सामान्य ट्रेनिङहरू त लिएँ सर।
हजुर
अहिले मलाई सामान्य ट्रेनिङहरूको अफर पनि आउँछ, तर मैले अहिले भन्छु त्यो खासै वास्ता पनि गर्दिनँ, किनभने लगभग लगभग त्यो आधारभूत सामान्य कुराहरू मैले लिइसके पछाडि त्यही कुराहरू दोहोरिएपछि अब त्यतातिर मैले ध्यान दिएको छुइनँ। तर मैले आजभन्दा 4-5 वर्ष अगाडि यो चाहिँ हाम्रो चाहिँ दोहबीमा चाहिँ एउटा चाहिँ तालिम केन्द्र छ, पशु तालिम केन्द्र भन्ने नै होला, ठ्याक्कै नाम मलाई भएन, पशु तालिम केन्द्र भन्दा लगभग लगभग साथीहरूले बुझ्नुहुन्छ होला।
हजुर हजुर। हजुर हजुर।
त्यहाँबाट मैले चाहिँ हप्ता 10 दिने एउटा तालिम पनि ल्याएको थिएँ। त्यहाँबाट धेरै कुराहरू चाहिँ मैले विशेष गरी बाख्रामा होइन, बाख्रालाई घाँसहरू कस्तो खुवाउने, कसरी खुवाउने होइन।
ए हजुर हजुर हजुर
जस्तो यो घाँस अब लाग्न सक्छ, अहिले काटेर अहिले दिनुहुन्छ, घाँस दिएको छ, मजाले खाएको छ, तर बाख्रा बिरामी भएको छ, छेरो छ भन्नुहुन्छ कि।
हजुर
अब यो आज काटेर आजै खुवाउने हुन्छ सर। यो अब लतालुतुक तपाईँले चाहिँ अहिलेको यो सुकिसकेको देख्नु भएको छ नि सर, यो अब हिजो काटेको, अब आज अहिले भरे बेलुकालाई हो यो होइन।
हजुर हजुर
घाँसहरू चाहिँ विशेष गरी यो धेरै प्रोटिन भएको घाँसहरू, धेरै पानी भएको घाँसहरू, अझै भनौँ पानी भएको घाँसहरू बाख्राहरूलाई ओइल्याएर खुवाउने हो सर। तर ए होइन भन्नुहुन्छ, नर्मल रूपमा लिनुहुन्छ नि साथीहरूले, अनि समस्या त्यहाँबाट आउने हो, साथीहरू त्यहाँबाट पलायन हुने हो क्या सर होइन।
ए हजुर
त्यो सामान्यभन्दा सामान्य कुराले चाहिँ समस्या गराइरहेको हुन्छ क्या सर।
हजुर हजुर।
यो चाहिँ हामीले काँचो मासु खाए जस्तो हो क्या सर। यो चाहिँ काट्ने बित्तिकै त्यसलाई हालिदिनु भनेको चाहिँ हो, त्यसले चाहिँ कति असर गर्छ होइन, असर कति तत्कालै गर्छ, कति चाहिँ दीर्घकालमा असर गर्छ नि।
ए नपकाइकन यतिकै? हजुर हजुर।
त्यस्तै बाख्रा पाठाहरूलाई पनि त्यो खालको समस्या आउन सक्छ होइन। त्यो पछि सामान्य कुराहरूको नलेज चाहिँ हुनु पऱ्यो क्या सर, गर्छु भनेर मात्रै भएन।
जस्तो हामीले डाले घाँस चाहिँ तुरन्त काटेर खुवाउन सक्छौँ?
डाले घाँस चाहिँ प्रायः जसो अहिले हामीसँग भएको चाहिँ हामीले खुवाइरहेको छौँ। यो हामीसँग चाहिँ टाँकी, यो मेन्दोला भन्छ सर, पारिपट्टि थोरै देख्नुभयो नि, यो मेन्दोला भन्छ सर।
यसलाई अलिकति देखाउँ थोरै जाउँ न। ए हजुर
व्यापक रूपमा छ यो। यो चाहिँ हामी खास ओइलाइरहन्नौँ सर, यो खुवाउँछौँ होइन।
ए हजुर। यो स्पेसली रोप्नु भएकै बोटहरू हो कि
अनि एकदम रोपेको सर, एकदमै यो चाहिँ हो घाँस खेती एकदम व्यापक रूपमा छ यो।
बाख्रा पालनको लागि घाँस खेती नै गर्नुभयो?
हामी तल तल जान सकिएन, तल तल चाहिँ तपाईँको पुरै यो खालको घाँसहरूले सबै भिरहरू, पहिले चाहिँ एकदमै त्यो सुक्खा भिर हो, अहिले यो घाँसहरूले चाहिँ त्यो हराभरा नै देखिएको छ त्यो।
हजुर ए हजुर हजुर
अनि त्यति मात्रै नभएर अब साप्ताहिक रूपमा झरी पर्छ नि सर, कहिलेकाहीँ चाहिँ 5-7 दिनसम्म 10 दिनसम्म झरी पर्छ, परेको उदाहरणहरू छन् नि।
हजुर।
त्यति बेला चाहिँ हामीले अलिक साइलेजहरू बनाएर राखेको हुन्छ सर।
ए साइलेज बनाउनु भएको छ?
त्यो साइलेज बनाएर राखेको छौँ। अहिले तपाईँलाई ठ्याक्कै देखाउनु त मैले सक्दिनँ, किनभने त्यो प्याकिङ नै छ, त्यो खोलेपछि मैले आजै खुवाउनुपर्छ फेरि होइन।
ए हजुर बिग्रिन्छ।
अब त्यो यतिखेर त अब घाम लागेको छ, मौसम राम्रो छ, साइलेज खुवाउने कुरो भएन होइन सर।
हजुर हजुर
अब भोलि अब चाडपर्व हरेक हुन्छ होइन, त्यति बेला चाहिँ अलिकति अब समय धेरै दिन नसकेको बेला घाँसलाई त्यतिखेर खुवाउने भनेर हामीले चाहिँ अलिअलि जोगाएर राखेको हुन्छौँ सर। यो ड्रमहरू अलिअलि झलक झुलुक देखियो नि सर है, त्यो ड्रममा चाहिँ विशेष गरी साइलेजहरू छ क्या सर।
हजुर। ए त्यो परको ड्रमहरूतिर?
हो, त्यस्तो ड्रमहरू चाहिँ 30-35वटा छ, त्यो पर माथि चाहिँ भित्र छ, तिनीहरूमा चाहिँ साइलेजहरू राखेको छ सर।
ए हजुर हजुर। ए घाँसको जो हो मजाले गर्नुभएको छ जरीको लागि।
हो, त्यसमा चाहिँ दुधे मकै पेलेर राखेको छ, त्यो छ सर। यो घाँसको विषय भयो सर। अनि सँगसँगै अब यो स्थानीय सरकार छ नि सर, जुन यो चाहिँ वाडा पालिका, अहिले तपाईँले अनुदानका कुराहरू जोड्नुभयो, अनुदानको विषयमा मैले चाहिँ यति लिएँ अथवा चाहिँ लिएँ लिइनँ भन्ने कुरा अहिले तपाईँलाई मैले गरेको छु।
हजुर
अहिले यो भिडियो हेर्ने दर्शकहरूले त्यो चाहिँ भिडियो काटेर हेर्नु भएको छ भने फेरि त्यता अलिक अगाडि जानुहोस् होइन, अलिक अगाडि जानुहोस्, त्यहाँ थाहा हुन्छ होइन।
थाहा हुन्छ। हजुर
वास्तवमा यो स्थानीय सरकारले के चाहिँ गर्दै हुन्थ्यो भने नि सर, यो अनुदानका कुराहरू भनेको छ, के भनेको छ, अनुदानमा यति रकम छुट्याएको छ, उति रकम छुट्याएको छ, हल्ला गरेको छ, त्योभन्दा गरिरहेका कृषकहरूलाई एउटा चाहिँ लिस्ट तयार गरोस्, राम्रोसँगले फर्महरू सञ्चालन गरिरहेको एउटा चाहिँ कृषि कर्म गरिरहेका चाहिँ कृषकहरूलाई चाहिँ क्याटेगोराइज गरोस्, अनि सामान्य उसलाई चाहिँ एउटा यसो उत्प्रेरणा दिने टाइपको चाहिँ कार्यक्रमहरू राखोस् सर।
हजुर हजुर
के अनुदान दिने 5-10 हजार रुपियाँ, 15-20 हजार रुपियाँको चाहिँ एउटा चाहिँ मेसिन दिने, उसलाई युज हुन्छ हुँदैन, उसकोमा त्यो चाहिँ कम्फर्टेबल छ छैन होइन सर। अनि तपाईँको चाहिँ नि त्यो दिएको छ, त्यो के गर्ने सर त्यो भन्नु न।
हजुर।
अनि सामान्य चाहिँ नि बरु चाहिँ उत्प्रेरणा दिने टाइपको बरु यसो एउटा सम्मान कार्यक्रम राखोस्, के राखोस् होइन, चाहिँ एकपल्ट चाहिँ सबै चाहिँ पालिकाभरिका कृषकहरूलाई चाहिँ भेला गरोस् होइन। अनि त्यो कृषक कृषक बिचमा पनि एक खालको चाहिँ अनुभव आदान प्रदान हुन्छ, हरेक चाहिँ साथीत्व एउटा चाहिँ आत्मीयता बढ्छ होइन, एउटा सञ्जाल जस्तो हुन्छ नि सर।
अनुभव आदान प्रदान होस् हुन्छ होइन? हजुर हजुर
उस कहाँ भएको समस्या मैले सुनाउँछु, मेरा भएको समस्या उसले सुन्छ, उसले चाहिँ त्यो समस्या चाहिँ उसले चाहिँ बताइदिन सक्छ, मैले नि केही कुराहरू उसलाई बताइदिन सक्छु।
हजुर।
त्यो हो क्या सर, त्यो भिजन नै छैन क्या सर खासमा। अनुदान भनेको छ, अनि रकम छुट्याएको छ, अनि कसैलाई हाते ट्र्याक्टर दिएको छ, कसैलाई चाहिँ तपाईँको चाहिँ बैकलमा राख्नलाई तिरपाल दिएको छ, अनि कृषिमा यो गऱ्यौँ र ऊ गऱ्यौँ भनेको छ। के गरे सर अहिलेसम्म हेर्नु न, गरेको केही छैन क्या सर। यसो तपाईँ सोच्नुहोस्, यसो परिकल्पना गर्नुहोस् त सर, गरेको के छ? तर कृषिमा यो गऱ्यौँ र ऊ गऱ्यौँ भनेको छ तपाईँको।
होइन, मैले देखेको, अब तपाईँ बोल्दा बोल्दै मैले अलिकति जोडेँ, मैले देखेका धेरै अनुदान लिएका फार्महरू अहिले छन् कि छैनन् अवस्थामा छन् क्या।
हजुर हजुर,
जो तपाईँहरू जस्तो कृषकले मजाले खटेर गर्नुभएको छ, आफै खट्नु भएको छ, आफैले गर्नुभएको छ, तपाईँहरू बाँचिरहनु भएको छ, टिकिरहनु भएको छ।
हामी हिसाब किताबमै छैनौँ क्या सर। हामी पालिका अथवा चाहिँ हामी स्थानीय सरकारको त्यो नजरमै छैनौँ क्या सर।
तपाईँहरू उहाँको नजरमा पर्नुहुन्न, तर तपाईँ टिक्नु चाहिँ भएको छ। फेरि हुन्छ, तपाईँलाई अब एकदम व्यावसायिक सफलताको धेरै शुभकामना मेरो तर्फबाट पनि है। समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।